नमस्कार सबैजनालाई, फेरि पनि स्वागत छ मास्टर दाजु युट्युब च्यानलमा। अनि हामीले चाहिँ ओबीको फर्स्ट पार्ट चाहिँ गरिसक्यौँ हैन। ओबीको च्याप्टर 1 2 3 4 चाहिँ गरिसक्यौँ सबैको सर र समरी भनेर, अनि त्यहाँभित्रको पनि पोइन्टहरू एक्सप्लेन गरेर पनि सकिसक्यौँ। अब हामी आउँछौँ च्याप्टर 5मा। च्याप्टर 5मा छ इन्ट्रोडक्सन टु लिडरसिप। लिडरसिप भनेको के हो, अब यसमा के के छ हेरौँला है त। सो अब यो च्याप्टर हेरौँ। अब यो च्याप्टरमा के छ त भन्दाखेरि मिनिङ अफ लिडरसिप भन्ने छ। सुरुमै हामी टाइम वेस्ट नगरिकन गर्छौँ, किन भन्दाखेरि 5 6 7 छ र च्याप्टर 6 जुन छ त्यो च्याप्टर 6 चाहिँ अलिकति लामो पनि छ, इम्पोर्टेन्ट पनि छ, अनि त्यो लामो मात्रै होइन एकदमै लामो छ। अनि त्यही भएको भएर त्यो धेरैजनालाई कन्फ्युजन पनि हुनसक्छ, कन्फ्युजिङ पनि लाग्न सक्छ। सो त्यो च्याप्टरलाई चाहिँ अलिकति बढी इम्पोर्टेन्स दिन्छौँ हामी। त्यो भएको भएर चाहिँ हामीले अलिकति टाइम वेस्ट नगरिकन सुरुमै सुरु गरिहाल्यौँ है त। Leader is the one who influences behaviour and work of others in a group भनेको छ होइन। यो त बुझिहालिन्छ। लिडर भनेको यस्तो मान्छे हो जसले चाहिँ इन्फ्लुएन्स गर्छ अरूको बिहेभियर र वर्कलाई चाहिँ इन्फ्लुएन्स गर्छ भनेको अब के भन्छ त्यसलाई, के अरे एउटा के भन्छ एउटा रोल मोडलको रूपमा चाहिँ अगाडि आएर चाहिँ अब अरूलाई चाहिँ प्रोत्साहन गर्छ भनौँ न, प्रोत्साहित गर्छ भनौँ काम गर्नको लागि भनेर भन्यो नि त। अब यहाँ स्टेफेन रोबिन्स भन्ने मान्छेले चाहिँ के भनेछ भन्दाखेरि leadership is the ability to influence a group towards achievement of goals. एउटा ग्रुपलाई इन्फ्लुएन्स गर्नु पऱ्यो के को तर्फ, के गर्नको लागि भन्दाखेरि टु अचिभ गोल्स भनेको गोलहरू अचिभ गर्नको लागि चाहिँ एउटा ग्रुपलाई चाहिँ इन्फ्लुएन्स गर्नु भनेकै लिडरसिप हो भनेर चाहिँ भनेको छ स्टेफेन रोबिन्सले है त। सो अब हाम्रो अर्कोमा छ लिडर्स भर्सेस म्यानेजर्स। अब लिडर र म्यानेजरको डिफ्रेन्स के हो त होइन, यो चाहिँ एकदमै धेरै सोधेको छ। 2 मार्क्समा पनि सोध्छ धेरै जसो बेलामा, नत्र 5 मार्क्समा पनि सोध्छ, 10 मार्क्समा चाहिँ त्यस्तो धेरै सोध्दैन होइन। सो यहाँ त्यही हो। अनि के अरे हामीले अर्को भिडियोमा चाहिँ कस्तो खालको क्वेसन सोध्न सक्छ भनेर एउटा के भन्छ प्रोबेबल क्वेसनहरूको लिस्ट बनाउँछौँ। त्यो भएको भएर चाहिँ सब्सक्राइब गरेर चाहिँ नबिर्सिनु होला है त। सो यति भन्दै सुरु गरौँ। लिडरले चाहिँ यहाँ ब्लू कलरले लेखेको चाहिँ लिडरले गर्ने काम भयो, अनि पिङ्क कलरकोले लेखेको चाहिँ म्यानेजरले गर्ने काम भयो है त। सो अब लिडरले गर्ने चाहिँ फर्मुलेट भिजन, भिजन फर्मुलेट गर्ने, लङ टर्म भिजनहरू फर्मुलेट गर्ने भयो भने म्यानेजरले चाहिँ प्लानहरू बनाउने, बजेटहरू बनाउने कुरा चाहिँ गर्छ। अनि लिडरको चाहिँ लङ टर्म फोकस हुन्छ भने म्यानेजरको सर्ट टर्म फोकस हुन्छ होइन। अनि लिडर्सको चाहिँ डिरेक्ट the followers भनेको उसले चाहिँ फलोवरलाई चाहिँ एउटा बाटो देखाउने काम गर्छ, एउटा दिशा देखाउने काम गर्छ भने म्यानेजरले चाहिँ आफ्नो अन्डरमा भएको मान्छेलाई चाहिँ मोटिभेट गर्ने काम गर्छ होइन। यो काम गर्नको लागि एउटा स्पेसिफिक काम गर्नको लागि चाहिँ मोटिभेट गर्ने काम चाहिँ म्यानेजरको भयो। अनि एम्पावर गर्छ अनि म्यानेजरले चाहिँ कन्ट्रोल गर्छ, यो त बुझिहालिन्छ होइन। उसलाई चाहिँ लिडरले चाहिँ अलिकति भित्रैबाट काम गर्न मन लाग्ने हुन्छ नि, त्योवाला कुरामा चाहिँ फोकस गर्छ भने म्यानेजरले चाहिँ त्यो भएको कुरालाई चाहिँ कसरी कन्ट्रोल गर्ने, भएको ह्युमन रिसोर्सलाई चाहिँ कसरी कन्ट्रोल गर्ने, अनि बिहेभियरलाई कन्ट्रोल कसरी गर्ने भन्ने कुरामा चाहिँ फोकस गर्छ। अनि लिडरकोले चाहिँ इन्करेज डाइभर्सिटी भनेको उसले चाहिँ विभिन्न हुन्छ नि बेसका मान्छेहरू, विभिन्न एजको, सेक्सको अनि कास्टको, रेसको मान्छेहरू चाहिँ आए हुन्थ्यो भन्ने कुरा चाहन्छ भने म्यानेजरले चाहिँ युनिफर्मिटी मेन्टेन गर्न खोज्छ भनेको सबैजना चाहिँ समान हुन् भन्ने कुरा चाहिँ मेन्टेन गर्न खोज्छ भन्ने कुरा भयो होइन। अनि लिडर्स चाहिँ आइडियलिस्टिक हुन्छ भनेको कुनै एउटा आइडियोलोजी मानेर चाहिँ अथवा हुन्छ नि एउटा प्रिन्सिपलमा आधारित भएर चाहिँ काम गर्छन् भने म्यानेजरहरू चाहिँ रियलिस्टिक हुन्छन्, जसले चाहिँ सिचुएसनलाई एड्याप्ट गरेर, सिचुएसनलाई बुझेर सम्झेर चाहिँ त्यो अनुसार चाहिँ काम गर्ने चाहिँ ट्राई गर्छन् है त। सो यो चाहिँ हाम्रो लिडर र म्यानेजर बिचको डिफ्रेन्स भयो। सानो अलिकति बुझ्न पनि सजिलो होस् भनेर कलर पनि डिफ्रेन्ट डिफ्रेन्ट गर्दै थिएँ मैले। सो या यति हो। अब अर्कोमा चाहिँ छ फङ्सन्स अफ लिडरसिप। अब लिडरसिपको फङ्सन के के हो त भन्दाखेरि गोल डिटर्मिनेसन, गोल डिटर्माइन गर्ने त थाहा भइहाल्यो, यसमा त खासै के भन्नु पर्दैन। अनि अर्को भनेको इनिसिएसन भनेको कुनै पनि कुराको सुरुवात गर्नलाई अथवा थालनी गर्नको लागि चाहिँ लिडरसिपले चाहिँ एकदमै ठुलो भूमिका निर्वाह गर्छ भन्ने कुरा गरेको छ है त। अर्को भनेको इन्भाइरोमेन्टल एड्याप्टेसन, इन्भाइरोमेन्टसँग चाहिँ एड्याप्ट गर्ने खुबी अथवा क्षमता भनौँ होइन। अब के अरे कुनै पनि एउटा नयाँ इन्भाइरोमेन्ट सिचुएसन आयो अनि त्यसमा त हामीले एड्याप्ट गर्नुपर्छ नि त। लाइक अब टेक्नोलोजिकल एडभान्समेन्टहरू धेरै छिटो ऱ्यापिडली भयो अथवा एआईको अलिकति ग्रो धेरै भयो, छिटो भयो भने त्यही अनुसारले एड्याप्ट गर्नु पऱ्यो। अनि त्यसपछि त्यो चाहिँ लिडरसिपको फङ्सन भयो है त। अर्को भनेको इन्करेजिङ टिमवर्क। टिमवर्क इन्करेज गर्नु भनेको के हो त भन्दाखेरि अब टिममा मान्छेहरूलाई काम गर्न चाहिँ हेल्प गर्नु, अब टिमलाई कोअर्डिनेट गर्ने, टिमको के हो गोल्स, त्यसले के गर्नुपर्ने हो, टास्क के गर्नुपर्ने हो, कसरी गर्नुपर्ने हो, सबै कुरालाई चाहिँ इन्करेज गर्ने काम चाहिँ लिडरको भयो होइन। अर्को भनेको डिरेक्टिङ भनेको अघि मैले भने जस्तै बाटो देखाउने, अब यसरी यो डिरेक्सनमा काम गर्नुपर्छ है, यो यस्तो यो चाहिँ हो हाम्रो मेन गोल, एन्ड गोल चाहिँ यो हो, सो यो डिरेक्सनमा चाहिँ हामीले यसरी काम गर्नुपर्छ भनेर चाहिँ देखाउनेलाई चाहिँ डिरेक्टिङ भनेर भन्छ होइन। अनि मोटिभेटिङ भनेको चाहिँ के हो त भन्दाखेरि अब इम्प्लोइलाई काम गर्नलाई चाहिँ प्रोत्साहन गर्ने, मोटिभेट गर्ने होइन, त्यो त बुझिहालिन्छ नि मोटिभेसन भनेको त होइन, मोटिभेसन दिने अनि त्यो गरेर चाहिँ बढी प्रोडक्टिभिटी लिनेलाई चाहिँ पनि त्यो पनि एउटा फङ्सन हो लिडरसिपको होइन त। अर्को भनेको कम्युनिकेसन, सबैजनासँग इफेक्टिभली कम्युनिकेट गराउने अनि कम्युनिकेसनहरू राम्रो बनाउने यताउति, यिनीहरू पनि लिडरसिपको फङ्सनभित्र पर्छ है त। अर्को भनेको मोटिभेसन एन्ड कन्ट्रोलिङ। अब मोटिभेसन भनेको त यहाँ आइसक्यो माथि नै, कन्ट्रोलिङ भनेको चाहिँ अब कुनै पनि नराम्रो बिहेभियर छ भने त्यसलाई कन्ट्रोल गर्ने अथवा आफूलाई जस्तो चाहिएको छ, हाम्रो गोल के छ त्यो अनुसारले चाहिँ बिहेभियरलाई कन्ट्रोल गर्ने काम पनि लिडरको हुन्छ अथवा लिडरसिपको चाहिँ हुन्छ है त। सो त्यो भइहाल्यो। अनि अब अर्को छ हाम्रो लिडरसिप इफेक्टिभनेस। अब कुनै पनि एउटा लिडर अथवा लिडरसिप चाहिँ इफेक्टिभ कतिखेर मानिन्छ त भन्ने कुरा हो यहाँ होइन। अब यहाँ हेरौँ है त, leaders ability to effectively influence followers। अब हाम्रो लिडर चाहिँ त्यतिखेर इफेक्टिभ मानिन्छ जब चाहिँ उसले राम्ररी आफ्नो फलोवर्सलाई चाहिँ इन्फ्लुएन्स गर्न सक्छ, भनेको आफूले भनेको कुरा चाहिँ फलोवर्ससम्म पुर्याउन सक्छ अनि फलोवर्सलाई चाहिँ कन्भिन्स गराउन सक्छ, इन्फ्लुएन्स गराउन सक्छ भन्ने कुरा छ होइन। त्यो चाहिँ एउटा एबिलिटी हो। अनि explains how top executive influence the organizational climate भनेर भनेको छ। अब टप एक्जिक्युटिभ भनेको कुनै पनि एउटा अर्गनाइजेसनको सबभन्दा माथि टप लेभलमा हुने मान्छेहरू जुन हुन्छ तिनीहरूले सबै पुरै अर्गनाइजेसनको मान्छेहरूलाई मोटिभेट गर्नु पऱ्यो अनि इन्फ्लुएन्स गर्नु पऱ्यो। हो त्यो गर्ने खुबी पनि कतिको छ भनेर चाहिँ लिडरसिप इफेक्टिभनेसले चाहिँ हेर्छ है त। अनि अर्को भनेको can be describe by leadership attributes। अब लिडरसिपको एट्रिब्युट्सले चाहिँ यसलाई डिस्क्राइब गर्छ, इफेक्टिभनेस कतिको छ भने चाहिँ लिडरसिपको एट्रिब्युट्सले डिस्क्राइब गर्छ भनेको छ होइन। अब एट्रिब्युट्स के के हो भनेर नेक्स्ट स्लाइडमा हेर्छौँ है त। एट्रिब्युट्स चाहिँ के के हुन् त भन्दाखेरि यिनीहरू हुन् होइन। यिनीहरू चाहिँ राम्रो भयो भने चाहिँ त्यो लिडर चाहिँ इफेक्टिभ भएको मानिन्छ भनेर भन्न खोजेको सिम्पल भन्दाखेरि है त। सो अब यहाँ सुरुमा हेरौँ एट्रिब्युट्समा चाहिँ फिजिकल फिटनेस। फिजिकल फिटनेस त बुझिहालेछ होइन, फिजिकल्ली फिट हुनु पऱ्यो अलिकति हुन्छ नि त्यो हुनु पऱ्यो भन्ने कुरा छ होइन। अनि अर्को भनेको सेन्स अफ पर्पस, एउटा कुनै स्पेसिफिक पर्पस लिएर एउटा कुनै हुन्छ नि मिनिङ लिएर काम गर्ने खालको लिडर हुनु पऱ्यो होइन। जे पाए त्यही, जे मन लाग्यो त्यही गर्ने भन्दा पनि एउटा गोल लिएर, एउटा टार्गेट लिएर, एउटा पर्पस लिएर चाहिँ अगाडि बढ्ने लिडर चाहिँ हुनु पऱ्यो भन्ने कुरा छ। गुड जजमेन्ट भनेको छ होइन। अब यो भनेको चाहिँ कुनै एउटा जज गर्नुपर्ने सिचुएसन आयो, लाइक अब यो राम्रो कि त्यो राम्रो अथवा यो नराम्रो कि त्यो नराम्रो अथवा कन्फ्लिक्टिङ सिचुएसन आयो भने चाहिँ त्यहाँ चाहिँ जजमेन्ट चाहियो हामीलाई होइन। त्यो जजमेन्ट चाहिँ गुड हुनु पऱ्यो, मतलब अब त्यो जजमेन्टलाई चाहिँ अलिकति लजिकले अनि त्यसपछि फ्याक्ट्सले ब्याक गरेर चाहिँ जजमेन्ट दिन सक्नु भनेको चाहिँ इफेक्टिभ लिडरको एउटा खुबी हो, एउटा एट्रिब्युट हो भनेर भन्न खोजेको है त। अर्को भनेको मोरल इन्टिग्रिटी भनेको नैतिकता हुनु पऱ्यो लिडरमा भन्न खोजेको, नैतिक रूपमा चाहिँ राम्रो हुनु पऱ्यो अनि अनैतिक कामहरू गर्न भएन भन्ने कुरा चाहिँ छ है त यहाँ। अर्को भनेको सेल्फ कन्फिडेन्स। अब त्यो लिडर आफैमा कन्फिडेन्ट त हुनु पऱ्यो, अरूलाई मोटिभेट गर्नलाई, अरूलाई इम्पावर गर्नको लागि त आफू कन्फिडेन्ट हुनु पऱ्यो। सो सेल्फ कन्फिडेन्स त चाहिहाल्यो, यसमा खासै केही भन्ने कुरा छैन होइन। अनि अर्को भनेको टेक्निकल कम्पिटेन्सी। अब लिडरले जुन कुराको लागि फलोवर्सहरूलाई इन्फ्लुएन्स गर्नलाई छ त्यो कुरामा त लिडर आफू पनि राम्रो हुनु पऱ्यो नि त, टेक्निकल्ली त ऊ पनि कम्पिटेन्ट हुनु पऱ्यो नि त, अनि बल्ल पो उसले अरूलाई इम्पोज गर्न सक्छ त त्यही कुरा भन्ने कुरा चाहिँ यहाँ टेक्निकल कम्पिटेन्सी भन्ने पोइन्टले चाहिँ देखाउँछ है त। अर्को भनेको एडाप्टेबिलिटी भनेको सिचुएसन अनुसार चाहिँ चेन्ज हुन सक्ने अथवा सबैलाई चाहिँ चेन्ज गराउन सक्ने भन्ने कुरा चाहिँ एडाप्टेबिलिटीभित्र पर्छ। कुनै नराम्रो सिचुएसन आयो भने त्यही अनुसारले एडाप्ट गर्ने, कुनै क्राइसिस सिचुएसन आयो भने त्यही अनुसारले गर्ने, अनि राम्रो सिचुएसन आयो भने पनि त्यही अनुसारले मिलाउने भन्ने कुरा चाहिँ छ है त। अर्को भनेको क्रिएटिभिटी छ। क्रिएटिभिटी भनेको चाहिँ अब हाम्रो इनोभेसन भन्छ यसलाई। क्रिएटिभिटी भनेको नयाँ कुराहरू बनाउने अथवा नयाँ कुरा बनाउने नै पनि भएन, तर एउटै कुनै एउटा काम छ त्यसलाई नयाँ तरिकाले गर्ने अथवा हुन्छ नि क्रिएटिभिटी भनेको त्यही त भयो नि, नयाँ कुरा सिर्जना गर्ने टाइपको कुरा भयो होइन। अनि त्यस्तो खालको चाहिँ वातावरण चाहिँ बनाउने काम चाहिँ लिडरको हुन्छ। त्यो यति यिनीहरू कुराहरू गर्न सक्यो भने चाहिँ त्यो लिडरलाई चाहिँ इफेक्टिभ लिडर भनेर भन्न सकिन्छ भन्न खोजेको है त। सो यति भयो। अब हामीले लिडरसिप स्किलहरू डेभलप गर्नलाई के के गर्न सकिन्छ त भन्ने कुरा छ होइन। अब लिडरसिप स्किल डेभलप गर्नको लागि चाहिँ हामीले डिसिप्लिन प्र्याक्टिस गर्न सकिन्छ होइन, डिसिप्लिनमा बस्ने यताउति प्र्याक्टिस गर्न सकिन्छ, किनकि आफू पनि डिसिप्लिनरी हुनु पऱ्यो नि त सुरुमा त, अनि बल्ल पो अरूलाई इम्पोज गर्न सकिन्छ भन्ने कुरा भयो। अनि टेक अन रेस्पोन्सिबिलिटी, अब हामीले आजैदेखि चाहिँ केही न केही सानोतिनो सानोतिनो नै भए पनि रेस्पोन्सिबिलिटी चाहिँ लिनु पऱ्यो। लियो भने चाहिँ हामी अलिकति हुन्छ नि त्यो कुराको लागि अकाउन्टेबल हुने, अनि त्यसपछि त्यो कुरा पुरा गर्नलाई लाग्ने, अनि त्यसपछि रेस्पोन्सिबिलिटी सानोतिनो काममै भए पनि रेस्पोन्सिबिलिटी सिक्यो भने चाहिँ ठुलो लेभलमा ठुलो स्केलमा लिडरसिप को लागि चाहिँ फाइदा हुन्छ भन्न खोजेको छ। ओपन माइन्डेडनेस भनेको छ थर्ड पोइन्टमा चाहिँ, त्यो भनेको चाहिँ अब खुला सोच राख्ने, रिजिड सोच नराख्ने होइन। लाइक अब एक्सपिरियन्सहरू आउँछन् अथवा हामीभन्दा राम्रो मान्छेहरू पनि आउँछन् भन्ने कुराको लागि चाहिँ हामी ओपन हुने, हामी चेन्जहरूको लागि चाहिँ ओपन हुने होइन। मतलब चेन्जहरू गर्नुपर्ने छ भने त्यसलाई चाहिँ अब अलिकति ओपन माइन्डेड तरिकाले हेर्ने के, मतलब ए अँ गर्नुपर्छ, आजकलको निड नै यस्तै छ भनेर हेर्ने होइन। अब कुनै कुनै अब ओल्ड मान्छेहरूको हुन्छ नि एउटा बिलिफ जस्तो हुन्छ नि त, लाइक अब हामी नै सही हो, हामी नै खतरा हो भन्ने जस्तो टाइपको हुन्छ। तर त्यो चाहिँ हुनु भएन एउटा इफेक्टिभ लिडरमा। अनि हामीले चाहिँ अहिलेदेखि नै ओपन माइन्डेडनेस अब हुन्छ नि सबै कुरालाई आफ्नो के भन्छ अब त्यो स्वीकार्ने भनौँ न, सबै कुरालाई स्वीकार्ने। अब कसैले फेमिनिजमको कुरा गरिरहेछ भने त्यो फेमिनिजमलाई पनि स्वीकारेर अगाडि बढ्ने। त्यो हाम्रो यदि मेरो मनमा लागिरहेको छैन, के अरे मेरो मनमा चाहिँ फेमिनिजम चाहिँ राम्रो होइन भन्ने लागिरहेछ भने पनि त्यसलाई चाहिँ अलिकति खुला रूपले हेर्न खोज्ने क्या। मतलब अब फेमिनिस्ट नराम्रो हो किन, न मैले नै अलिकति गलत सोचिरहेको छु किन भने जस्तो टाइपको ओपन माइन्डेडनेस चाहिँ राख्नुपर्छ। एउटा हुन्छ नि ओपननेस टु एक्सपिरियन्स अनि चेन्ज भन्ने कुरा चाहिँ राख्नुपर्छ भनेर भनेको छ है त। अनि अर्को भनेको सिचुएसनल चेन्ज स्क्यानिङ भनेको छ। यो भनेको सिचुएसनल चेन्ज भनेको सिचुएसनमा चेन्ज हुने, सिम्पल होइन। अब अहिले हामीले वर्किङ कन्डिसन एउटा छ, वर्किङ सिचुएसन एउटा छ भने पछि अर्कै हुनसक्छ, अथवा केही एडभर्स सिचुएसन आयो भने, के नराम्रो सिचुएसन आयो भने अर्कै हुनसक्छ। हो त्यो कुरालाई चाहिँ स्क्यान गर्न सक्ने क्षमता हुनुपर्छ भनेको क्या। त्यो कुरालाई चाहिँ के अरे छिटोभन्दा छिटो चाहिँ थाहा पाउन सक्ने अनि त्यसलाई चाहिँ काउन्टर गर्न सक्ने क्षमता चाहिँ हुनुपर्छ। त्यो चाहिँ हाम्रो सिचुएसनल चेन्ज स्क्यानिङ भयो होइन। अनि अब त्यसपछि छ हाम्रो skills for inspiring and empowering। अब हाम्रो लिडरको खुबी भनेकै इन्सपायर गर्ने फलोवरहरूलाई अनि इम्पावर गर्ने भन्ने हो भने अब हामीसँग त्योवाला स्किल हुनु पऱ्यो नि त। अब हामीले इन्सपायर गर्नको लागि त हामी आफै पनि कन्फिडेन्ट हुनु पऱ्यो, हामी आफै पनि नलेजेबल हुनु पऱ्यो, एक्सपिरियन्स्ड हुनु पऱ्यो। हो त्यो कुराहरू चाहिँ डेभलप गर्ने भन्ने कुरा छ। अर्को भनेको good listener, good listening skill चाहिँ चाहिन्छ चाहिन्छ जहाँ पनि। हामीले अरूको कुरा सुन्नु पनि पर्छ अनि त्यो अनुसार नै हामीले काम गऱ्यो भने चाहिँ हामी बल्ल इफेक्टिभ लिडर बनी मतलब हुन्छौँ होइन। अनि लिसनिङ स्किल चाहिँ राम्रो चाहिन्छ है त। अनि अर्को भनेको कन्फ्लिक्ट रिजोल्युसन स्किल। अब यो भनेको चाहिँ कन्फ्लिक्टलाई कसरी रिजल्भ गर्ने त, कन्फ्लिक्ट आयो अरे अब त्यसलाई कसरी सल्भ गर्ने त। अब त्यसको लागि हामीले अघि नै पढिसकेका छौँ कन्फ्लिक्टको रिजोल्युसन स्ट्राटेजिज भनेर दुईवटा थियो, एउटा के पो थियो दुईवटा, एउटा रिजल्भिङ कन्फ्लिक्ट अनि अर्को चाहिँ स्टिमुलेटिङ कन्फ्लिक्ट भनेर थियो होइन। सो त्यस्तै त्यस्तै कुराहरू चाहिँ जान्नुपर्छ लिडरले चाहिँ, किनकि कन्फ्लिक्टिङ सिचुएसन चाहिँ जतिखेर पनि आउन सक्छ है त। सो यिनीहरू चाहिँ हाम्रो स्किल्स डेभलपमेन्टको लागि भयो भने अब हाम्रो नेक्स्ट स्लाइडमा के छ त भन्दाखेरि लिडरसिप ट्याक्सोनोमी भनेको छ होइन। लिडरसिप ट्याक्सोनोमी भनेको चाहिँ के हो त भन्दाखेरि लिडरसिपको टाइप्स भने जस्तो भयो कि, लाइक ट्याक्सोनोमी भनेको चाहिँ नामाकरण गर्ने भन्छ क्या र। अनि त्यो लिडरसिपहरूको टाइप्सहरूलाई भन्दाखेरि चाहिँ अब यहाँ 1 2 3 4 5 6वटा टाइप्स चाहिँ यहाँ होइन। फर्स्टमा छ transformational leadership, transactional leadership, situational leadership, servant leadership, authentic leadership र नन इन्टरफेरेन्स लिडरसिप। यसलाई चाहिँ ल्यासेज फेयर अथवा फ्रेन्च टर्म हो यो। अब यसलाई फ्रेन्चले कसरी प्रोनाउन्स गर्छ थाहा भएन, तर मैले अङ्ग्रेजीमा लेटर बाई लेटर हेरेर प्रोनाउन्स गर्दाखेरि चाहिँ यो चाहिँ ल्यासेज फेयर नै भन्दो रहेछ। अब मैले अब आफै बनाएँ भनौँ, त्यो यदि अर्कै हो भने भन्दा पनि भयो, केही फरक परेन होइन। सो यो भइहाल्यो। अनि यिनीहरूको बारेमा चाहिँ हामीले च्याप्टर 6मा डिटेलमा पढ्नुपर्छ, त्यो भएको भएर मैले अलिकति धेरै बुझाइनँ यसलाई, जस्ट यो नाम मात्रै सर भनिदिएँ होइन। सो यति भनेपछि लिडरसिप ट्याक्सोनोमी पनि यति नै हो है त। अनि अब अर्को छ हाम्रो leadership and employees work behaviour भनेको छ। अब लिडरसिपले चाहिँ इम्प्लोइको वर्क बिहेभियरमा चाहिँ कसरी इम्प्याक्ट पार्छ त भन्ने कुरा छ है त। अब यहाँ हेरौँ है, सेटिङ अ क्लियर भिजन भनेको छ। अब लिडरसिपको काम नै हो भिजन सेट गर्ने, अनि सेटिङ क्लियर भिजन, अब त्यो भिजन चाहिँ क्लियर भयो भने चाहिँ इम्प्लोइलाई पनि काम गर्न सजिलो भयो। लाइक अब एउटा क्लियर पाथ छ, एउटा क्लियर डिरेक्सन छ, त्यो अनुसारै काम गर्न सकिने भयो होइन। अनि अर्को भनेको क्रिएटिङ सपोर्टिभ वर्क इन्भाइरोमेन्ट। अब लिडरको काम भनेको सकेसम्म कामलाई इजी बनाउने, अनि सकेसम्म हेल्प गर्ने, सकेसम्म सपोर्ट गर्ने भन्ने कुरा भयो होइन। अब यो वर्क इन्भाइरोमेन्ट नै सपोर्टिभ भयो, इम्प्लोइहरूले एकअर्काको सपोर्ट पायो भने त्यो वर्क प्लेस चाहिँ आफै नै प्रोडक्टिभ हुँदै जान्छ होइन। त्यो भएको भएर चाहिँ यो इम्प्लोइको वर्क बिहेभियर चाहिँ राम्रो बनाउनको लागि चाहिँ सपोर्टिभ वर्क इन्भाइरोमेन्ट चाहिँ बनाउनु पर्छ है त। अर्को भनेको प्रोभाइडिङ रिसोर्सेस। अब रिसोर्सेस प्रोभाइड त गर्नु परिहाल्यो, लिडरको कामै त्यही हो, के अरे रिसोर्स प्रोभाइड गरेर अनि इम्प्लोइहरूलाई इम्पावर गरेर अनि त्यहाँबाट चाहिँ काम निकाल्ने भन्ने कुरा हो होइन। अनि अर्को भनेको इम्पावरिङ इम्प्लोइ, यो त्यसमा केही भन्दै भन्दिनँ म होइन, यसमा केही पनि भन्दिनँ मैले, अघिदेखि तिनचोटि भनिसकेँ मैले। अब लास्टमा छ लिडिङ बाई इक्जाम्पल। अब लिडिङ बाई इक्जाम्पल चाहिँ अब लिडरको मेन खुबी चाहिँ त्यो हुनुपर्छ, मतलब आफूले पनि आफूलाई हेरेर पनि अरूले भन्नु कि म नि यो जस्तो बनाउँ न त भनेर भन्नेवाला चाहिँ लिडर हुनुपर्छ कि जहिले पनि। मतलब अब कोही लिडर छ, त्यो लिडरलाई हेरेर म त्यो जस्तो चाहिँ बन्न हुँदैन है भन्ने जस्तो लिडर भयो भने चाहिँ त्यो चाहिँ नराम्रो हुन्छ। We should have a leader who we can take it to take as an example भन्यो नि त। मतलब लिडिङ बाई इक्जाम्पल भनेको चाहिँ आफूले गरेर चाहिँ अब अरूलाई इन्सपायर गर्ने, आफूले इन्सपायर गर्न सक्यो भने बल्ल त्यो लिडर चाहिँ इफेक्टिभ लिडर हुन्छ भन्न खोजेको है त। अनि वर्क प्लेस बिहेभियर पनि राम्रो हुन्छ इम्प्लोइहरूको भन्न खोजेको। सो यति नै हो। अनि अब लास्टमा छ करेन्ट इस्युज इन लिडरसिप। अब करेन्ट इस्युज इन लिडरसिपमा के छ त भन्दाखेरि कल्चरल इस्यु भनेको अब डिफ्रेन्ट कल्चरको मान्छेहरू छन्, डिफ्रेन्ट ब्याकग्राउन्डको मान्छेहरू छन् होइन। अनि त्यो भएपछि अब यहाँ सबैलाई एकै ठाउँमा मिलाएर राख्न चाहिँ अलिकति गाह्रो हुनसक्छ भन्ने कुरा चाहिँ कल्चरल इस्युजमा आउँछ। अनि अर्को भनेको जेन्डर इस्यु। जेन्डर इस्युमा चाहिँ अब तिन चारवटा कुराहरू छन्। सुरुमा त वुमन र मेनको कुरा छ होइन, त्यसपछि चाहिँ अरू जेन्डरहरूको पनि कुरा आउँछ। अब त्यसमा चाहिँ जेन्डर पे ग्यापहरू हुन्छ नि, जुन वुमनलाई अलिकति कम पैसा दिने अथवा अरू जेन्डरहरूको मान्छेलाई अलिकति कम पैसा दिने rather than compare to men or women होइन। सो त्यो डिस्क्रिमिनेसन चाहिँ हुनु भएन। अनि लिडरसिपको लागि इस्यु चाहिँ त्यही हो, किनभने यो जेन्डरको कुरा चाहिँ आजकल अलिकति हुन्छ नि अलिकति उग्र रूपले बाहिर आइरहेको छ। त्यो भएको भएर चाहिँ लिडरसिपले चाहिँ अलिकति ख्याल गर्नुपर्छ यो जेन्डरको इस्युमा, किनकि यो एकदमै सेन्सिटिभ इस्यु हो है त। सो यो एउटा इस्यु भयो करेन्ट इस्यु इन लिडरसिपको कुरा गर्दाखेरि। अनि अर्को भनेको टिम लिडरसिप इस्यु भनेको अब टिममा चाहिँ लिडरसिप अब कसलाई दिने त, के गर्ने त भन्ने कुराको इस्यु होइन। यो चाहिँ धेरै देखिन्छ, कुनै पनि एउटा टिममा दुई तिनजना राम्रो मान्छे छन् भने तिनैजनालाई राम्रो पोजिसन चाहियो नि त, मतलब तिनैजनालाई टिमको लिडरसिप चाहियो, अथवा टिमभित्र काम गर्ने वातावरणमा तिनवटा हेड हुने भयो नि त होइन। त्यो भएको भएर चाहिँ टिमभित्रको लिडरसिप इस्युमा पनि टिमभित्रको लिडरसिप गर्नको लागि पनि इस्यु भयो। अनि त्योभन्दा बाहेक अब त्यो कुराले गरेर चाहिँ पुरै अर्गनाइजेसनलाई नै ह्याम्पर गर्ने भयो भन्ने कुरा भयो नि त। सपोज अब एउटा उसमा अब यो इक्जाम्पल दिँदाखेरि चाहिँ एउटा फुटबलको इक्जाम्पल दिउँ होइन। एउटा क्लबमा चाहिँ दुईजना खतरा खेलाडी छन् भने होइन, अब त्यो दुईवटा बिचको चाहिँ एउटा इगोको स्ट्रगल अथवा पावर स्ट्रगल टाइपको हुन्छ नि त। त्यो भयो भने त्यो चाहिँ टिम लिडरसिप इस्यु भनेर भन्छ है त। अर्को भनेको इम्पावरमेन्ट इस्यु। अब इम्पावरमेन्ट इस्यु त अघि भर्खर भने मैले, इम्पावरमेन्ट गर्ने काम हो लिडरको, त्यही कुरा गर्नलाई इस्यु भयो भने चाहिँ इम्पावरमेन्ट इस्यु हुन्छ, सिम्पल छ होइन। इमोसनल इन्टेलिजेन्स इस्यु भनेको अब आजकलको वर्क प्लेसले चाहिँ इमोसनल इन्टेलिजेन्स चाहिँ डिमान्ड गर्छ। भन्नुको मतलब के हो भन्दाखेरि अर्को मान्छेले चाहिँ के फिल गरिरहेछ अनि त्यसलाई के फिल गराउन मन छ त्यो अनुसारले चाहिँ आफ्नो हुन्छ नि इमोसन्स चाहिँ सेटअप गर्ने भन्ने कुरा हो होइन। इमोसनल इन्टेलिजेन्स भनेको चाहिँ अरूको इमोसन्स कस्तो छ भनेर बुझ्न सक्ने क्षमता हो होइन। अनि त्यो कुरा चाहिँ बुझ्नुपर्छ, आजकलको वर्क प्लेसको डिमान्ड चाहिँ त्यो छ। अनि त्यो चाहिँ अब त्यही कुरा चाहिँ इस्यु हुन जान्छ लिडरसिपको लागि आजकलको करेन्ट इस्युजमा है त। अनि अर्को भनेको इथिकल लिडरसिप इस्यु भनेको अब लिडरसिप भनेको चाहिँ अब एथिकल हुनु पऱ्यो, उसले चाहिँ ऊ आफैले नै नराम्रो काम गर्दै हिँड्नु भएन, उसले राम्रो काम गर्नलाई प्रोत्साहन गर्ने मान्छेले आफैले नराम्रो काम गर्दै हिँड्नु भएन। अनि हो यस्तो लिडरसिप, इथिकल लिडरसिपमा पनि इस्यु आउन सक्ने चान्सेस चाहिँ छ है त। सो यही नै हो हाम्रो आजकलको करेन्ट लिडरसिप इस्यु भनेको। अब च्याप्टर 5 यति नै हो, हल्का सानो थियो यो चाहिँ, थोरै जम्मा 2 लेक्चर आवरको च्याप्टर हो क्या। अनि यहाँबाट चाहिँ त्यस्तो धेरै क्वेसन पनि आउँदैन, यो क्वेसन आउन सक्छ, यो करेन्ट इस्युज इन लिडरसिप चाहिँ आउन सक्छ। सो त्यही नै हो, अब यति नै हो च्याप्टर 5 चाहिँ। अब च्याप्टर 6 तर्फ अगाडि बढौँ। च्याप्टर 6 को नाम छ Theories of Effective Leadership and Contemporary Leadership Style। यो च्याप्टरको नाम जति लामो छ च्याप्टर पनि त्यो त्यति नै लामो छ, त्योभन्दा लामो छ होइन। सो यो चाहिँ अब अलिकति राम्ररी हेर्नु पऱ्यो, अलिकति ध्यान दिएर हेर्नु पऱ्यो है त। यहाँ तिन चारवटा, यहाँ धेरै नै के अरे थ्योरीहरू छ, अनि त्यसपछि त्यो लिडरसिप मोडलहरू छ होइन, अनि त्यसपछि स्टाइलहरू पनि छ है त। अघि हामीले जुन स्टाइलहरूको कुरा गऱ्यौँ तिनीहरूलाई नै एक्सप्लेन गरेको पनि छ। सो त्यो भएको भएर चाहिँ च्याप्टर 6लाई चाहिँ अब राम्ररी हेर्नुपर्छ है त। ओके, हाम्रो सुरु भयो अब chapter 6, contingency theories of leadership भनेको के हो त भनेर सुरु गरौँ है त। सुरुमा leadership effectiveness depends on the situation। अब यो कन्टिन्जेन्सी थ्योरिज भनेको के हुन्छ त भन्दाखेरि हामीले फर्स्ट सेमेस्टरको त्यो फन्डामेन्टल्समा पनि पढ्यौँ होला, फन्डामेन्टल्स अफ बिजनेस म्यानेजमेन्ट भनेर पढ्यौँ होला। त्यहाँ कन्टिन्जेन्सी थ्योरी भनेको चाहिँ अब हुन्छ नि आउने कन्टिन्जेन्ट इभेन्टहरूमा मतलब सिचुएसन अनुसार चाहिँ चेन्ज हुने खालकोलाई चाहिँ कन्टिन्जेन्सी थ्योरी भनेर भन्छ होइन। यो भनेको चाहिँ के हो त भन्दाखेरि सिचुएसन अनुसार चाहिँ लिडरसिप स्टाइल चाहिँ चेन्ज हुनुपर्छ भन्ने सिम्पल त्यति हो होइन। यहाँ चार पाँचवटा थ्योरीहरू छ, त्यो थ्योरीहरूको बुझ्न चाहिँ अलिकति गाह्रो हुनसक्छ, तर म सिम्पल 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 भाषामा बुझाउन ट्राई गर्छु। अनि बुझेन भने क्वेसन सोद्धा हुन्छ, कमेन्ट सेक्सनमा सोद्धाखेरि राम्रो। अझै त्योभन्दा पनि अब होइन पर्सनली नै सोध्छु भने नि डिएम गर्दा नि हुन्छ, भइहाल्यो होइन। सो त्यति भयो। अब same leader may succeed in one situation and fail in another। अब त्यो भनेको चाहिँ के भन्दाखेरि एउटा सिचुएसन छ, त्यसमा एउटा टाइपको लिडरसिपले चाहिँ सक्सिड गर्न सक्छ। अब त्यही लिडरले चाहिँ अर्को सिचुएसनमा चाहिँ फेल हुनसक्छ। भनेको मतलब चाहिँ सिचुएसनको डिमान्ड अनुसार चाहिँ मिट भएन भने चाहिँ लिडरसिप चाहिँ फेल हुनसक्छ भन्न खोजेको है त। यहाँ चाहिँ मेन थ्योरी चाहिँ के के छ त भन्दाखेरि फिडलरको कन्टिन्जेन्सी मोडल छ, कग्निटिभ रिसोर्स थ्योरी छ, path goal theory, situational theory भनेर छ है त। सो यो थ्योरीहरू चाहिँ छ मेन। अब हामी सुरुमा पढ्छौँ फिडलर्स कन्टिन्जेन्सी मोडल है त। कन्टिन्जेन्सी मोडलमा चाहिँ के भन्छ त भन्दाखेरि यसले चाहिँ एउटा एलपिसी भन्ने कुरा चाहिँ युज गर्छ। त्यो भनेको चाहिँ least preferred co-worker to identify style भनेर भनेको छ होइन। यो म बुझाइहाल्छु एकैछिनमा, तर सुरुमा सर यो पढेर चाहिँ सकौँ। Model says the leader success depend on how much control the situation gives them भनेको छ। अब सिचुएसनले कति कन्ट्रोल दिन्छ त्यो अनुसार चाहिँ सक्सेस डिपेन्ड गर्छ भनेको छ होइन। अनि अर्कोमा चाहिँ situational control is judged through leader mentor relations, leader member relations, task structure and position power भनेको छ। यो अलिकति चाहिँ एउटा फिगर हेरेपछि थाहा भइहाल्छ, यसमा केही गाह्रो कुरा केही पनि छैन होइन। अनि it separates leaders into task oriented and relationship oriented styles। Task oriented भनेको चाहिँ त्यस्तो लिडरहरू हो जो चाहिँ अब टास्क जसरी नै कम्प्लिट गर्नुपर्छ भन्ने खालको लिडरहरू चाहिँ त्यस्तो भयो होइन। अनि रिलेसनसिप ओरिएन्टेड लिडर्स भनेको चाहिँ कस्तो भन्दाखेरि अब रिलेसनसिपलाई बढी फोकस दिने कि, लाइक अब अलिकति वातावरण राम्रो बनाऊँ, अनि हुन्छ नि एउटा इन्भाइरोमेन्ट राम्रो बनाऊँ, अलिकति के भन्छ रिलेसनहरूलाई राम्रो बनाऊँ, रिलेसनसिपहरू चाहिँ राम्रो बनाइराखौँ, अनि त्यसरी चाहिँ रिलेसनसिप उ गरेर चाहिँ बढी कुरा गरेर एक्सपिरियन्सहरू सेयर गरेर यस्तो यस्तो कुराहरू गरेर चाहिँ लिडरसिप गर्ने मान्छेहरूलाई चाहिँ relationship oriented style of leadership भनेर भन्छ होइन। अब यसको लिमिटेसन्स छ। लिमिटेसन्स भनेको अब खासै रिलायबल छैन भन्ने कुरा भनेको छन् क्रिटिक्सहरूले। अनि डिफ्रेन्ट पर्सेप्सन, अब पर्सेप्सनहरू चाहिँ डिफ्रेन्ट हुनसक्छ कुनै पनि मान्छेको लागि चाहिँ अब के भन्छ सिचुएसनको पर्सेप्सन चाहिँ डिफ्रेन्ट हुनसक्छ भन्ने कुरा गरेको छ। अनि अर्को भनेको चाहिँ ignoring all other real life variables भनेर भनेको छ। यहाँ तिनवटा कुरा मात्रै इन्क्लुड गरेको छ होइन, के अरे leader member relations, task structure र पोजिसन पावरलाई मात्रै उ गरेको छ, बाँकी भेरिएबललाई चाहिँ इग्नोर गरेको छ होइन। सो अब यो चाहिँ सर एउटा ओभरभ्यू जस्तो भयो, खासै बुझिएन होला होइन, तर ठिकै छ, म बुझाउँछु। अब यहाँ फिगर हेरौँ, फिगर हेरेपछि सब कुरा बुझिन्छ है त। ल फिगर चाहिँ मेरो मैले कहाँ राखेको छु भन्दाखेरि यहाँ राखेको छु है त। ल यो चाहिँ मैले बुकबाटै डाइरेक्टली लिएको फिगर भयो होइन। अनि यो चाहिँ के हो त, ल म एलपिसी भनेको के हो चाहिँ बुझाउँछु है त। अब एलपिसी भनेको के हो भन्दाखेरि लिस्ट प्रिफर्ड को वर्कर भन्ने हो, यो एलपिसीको फुल फर्म चाहिँ त्यो हो होइन। अब यो चाहिँ के हो त भन्दाखेरि हामी चाहिँ सपोज एउटा लिडर भयौँ अरे होइन, अनि लिडर भयौँ अरे, अनि हाम्रो टिममा चाहिँ सबैभन्दा लिस्ट प्रिफर्ड मान्छे छ अरे एउटा होइन, लाइक अब खत्तम मान्छे भनौँ न, हामीले जेनरली हेर्दाखेरि खत्तम मान्छे के, अलिकति लिस्ट प्रिफर्ड मान्छे, कुनै पनि कुरा गर्नको लागि सबभन्दा लास्टमा पिक गर्ने मान्छे जुन छ नि लिस्ट प्रिफर्ड मान्छे हो, त्यो मान्छे चाहिँ दियो अरे होइन। त्यो मान्छेको बारेमा भन भनेर भन्यो अरे हामीलाई। अब मैले चाहिँ यदि त्यो मान्छे नराम्रो छ, त्यो मान्छेले यस्तो यस्तो गर्यो त्यही भएर यो नराम्रो छ यस्तो छ भन्यो भने चाहिँ म त्यो खालको भयो भने चाहिँ मेरो चाहिँ के अरे स्कोर हाई कि त लो भन्ने हुन्छ। त्यो भनेको चाहिँ मैले त्यस्तो त्यस्तो कुरा मैले अहिले भर्खर जे भनेँ नि हो त्यो कुरा भन्यो भने चाहिँ त्यो मेरो लो स्कोर चाहिँ लो हुने भयो कि, एलपिसी स्कोर चाहिँ लो हुने भयो। अनि म चाहिँ टास्क ओरिएन्टेड बढी हुने भएँ भनेर चाहिँ डिटर्माइन गर्यो फिल्डर भन्ने मान्छेले। बुझ्यो? एकचोटि फेरि भन्छु है, सपोज एउटा फुटबल टिम छ अरे होइन, फुटबल टिम छ अरे, फुटबल टिमको क्याप्टेन छ अरे एउटा मान्छे, अनि फुटबल टिममा खेलाडीहरू हुन्छन्, खेलाडीहरूमध्ये कोही राम्रो हुन्छन्, कोही ठिकै हुन्छन्, कोही अलि नराम्रो हुन्छन् होइन। अब एउटा सबभन्दा नराम्रो खेलाडी छ अरे, अनि त्यसको बारेमा क्याप्टेनलाई भन्नु पऱ्यो अरे होइन, क्याप्टेनलाई बोलायो अरे। अब क्याप्टेनलाई बोलाएपछि अब क्याप्टेनले दुईवटा टाइपको एन्सर दिन सक्छ भन्न खोजेको कि। अब एउटा एन्सर चाहिँ के दिन सक्छ त भन्दाखेरि यो मान्छेले अलिकति राम्रो खेल्दैन, यसको टेक्निकल एबिलिटी अलिकति कम छ, अनि पासिङ पनि राम्ररी गर्दैन, यताउता केही पनि गर्दैन, अनि सुट पनि हान्न सक्दैन, जस त्यहाँ भएको कुराहरू गेममा राम्ररी खेल्न सक्दैन भनेर भन्यो होइन। त्यो भन्यो भने चाहिँ त्यो क्याप्टेनको एलपिसी स्कोर मेजर गर्दाखेरि चाहिँ त्यो चाहिँ लो हुन्छ। त्यो भन्नुको मतलब क्याप्टेन चाहिँ टास्क ओरिएन्टेड छ, उसलाई चाहिँ टास्क कम्प्लिट गर्न पाए हुन्थ्यो, इफेक्टिभली कम्प्लिट गर्न पाए हुन्थ्यो भन्ने कुरा चाहिँ छ उसको मनमा भन्ने बुझिन्छ होइन। सो त्यो भयो भने चाहिँ लो एलपिसी हुनुको मतलब चाहिँ टास्क ओरिएन्टेड छ। अब त्यही एन्सर दिँदाखेरि चाहिँ अर्को एन्सर दियो अरे सपोज क्याप्टेनले, फर इक्जाम्पल त्यो क्याप्टेनले चाहिँ के भन्यो भन्दाखेरि उसको टेक्निकल एबिलिटी अलिकति कम छ, तर ऊ चाहिँ एउटा राम्रो मान्छे हो, एउटा टिममा चाहिँ एउटा चाहिने मान्छे हो, उसको चाहिँ अब हुन्छ नि त्यो टिम टकहरूमा अथवा टिममा एउटा भ्याल्यु एड गर्छ उसले चाहिँ भनेर भन्यो भने, त्यसरी भन्यो भने चाहिँ उसलाई चाहिँ एउटा हाई एलपिसी स्कोर दिइन्छ र उसलाई चाहिँ एउटा रिलेसनसिप ओरिएन्टेड लिडर भनेर चाहिँ चिनिन्छ। मतलब रिलेसनसिपलाई चाहिँ बढी महत्त्व दिन्छ भन्ने कुरा चाहिँ थाहा हुन्छ त्यहाँबाट भनेर भन्न खोजेको होइन। सो अब यहाँ यस्तो छ, अब यहाँ प्लेजेन्ट, अनप्लेजेन्ट, इफिसियन्ट, इनइफिसियन्ट भनेर भनेको छ नि। अब यो चाहिँ ऱ्याङ्क गर्ने हो कि, मतलब अब त्यो एलपिसीलाई ऱ्याङ्क गर्दाखेरि चाहिँ मैले यदि अनप्लेजेन्ट गर्छु अनि इनएफिसियन्ट गर्छु, अनफ्रेन्डली, गार्डेड भनेर गर्छु भने चाहिँ यो मैले यतातिर गरेँ भने चाहिँ म टास्क ओरिएन्टेड हुन्छु अनि लो एलपिसी हुन्छ मेरो, अनि यतातिर गरेँ भने चाहिँ मेरो हाई एलपिसी हुन्छ अनि म चाहिँ रिलेसनसिप ओरिएन्टेड म्यानेजर भनेर चाहिँ चिनिन्छु भनेर भन्न खोजेको यो फिडलरको मोडलले है त। यो अब्जेक्टिभली त्यो होइन, तर फिडलरले चाहिँ त्यो भन्न खोजेको हो भनेर भनेको छ है त। सो अब त्यही भइहाल्यो। अब यहाँ चाहिँ हाम्रो एउटा ग्राफ छ, एकदम रमाइलो ग्राफ छ होइन। सबभन्दा सुरुमा ग्राफलाई बुझिहालौँ। यहाँ माथिपट्टि टास्क ओरिएन्टेड भनेर ड्यास लाइन दिएको छ अनि रिलेसनसिप ओरिएन्टेड भनेर सोलिड लाइन दिएको छ होइन त। यहाँ भनेको चाहिँ यो फिगरमा चाहिँ ड्यास लाइन भनेको चाहिँ टास्क ओरिएन्टेड हो अनि यो सलिड लाइन भनेको चाहिँ के अरे रिलेसनसिप ओरिएन्टेड हो भनेर बुझियो होइन। यति त बुझिहाल्यो। अब यहाँ क्याटेगोरी भनेर छुट्याइदिएको छ होइन, first, second, third, fourth, fifth, यो अब ऱ्याङ्किङको क्याटेगोरी भइहाल्यो होइन। अब यहाँ तलतिरपट्टि छ लिडर मेम्बर रिलेसन्स भनेर भनेको छ, अनि अर्को टास्क स्ट्रक्चर भनेर भनेको छ, अर्को भनेको पोजिसन पावर भनेको छ होइन। अब यहाँ यो तिनवटा चाहिँ बुझिहालौँ। यो तिनवटा चाहिँ हाम्रो पर्फर्मेन्स मेट्रिक्स हो, मतलब यो तिनवटाको आधारमा चाहिँ जज गरिन्छ भन्न खोजेको कि। अब लिडर मेम्बर रिलेसन चाहिँ कि त राम्रो हुन्छ कि त नराम्रो हुन्छ, गुड अथवा पोर हुन्छ। अनि टास्क स्ट्रक्चर भनेको चाहिँ त्यो टास्क चाहिँ कतिको के भन्छ स्ट्रक्चर्ड वेमा बनाइएको छ अथवा त्यो टास्कको चाहिँ हुन्छ नि काम गर्ने शैली चाहिँ कतिको वर्क फ्लो चाहिँ कतिको राम्रो छ भन्ने कुरा चाहिँ टास्क स्ट्रक्चरले बताउँछ होइन। लाइक अब कुनै पनि टास्क यदि स्ट्रक्चर छ भने त्यो एउटा फिक्स्ड एल्गोरिदममा फिक्स्ड एउटा स्टेप बाई स्टेप प्रोसेसमा चाहिँ जान्छ भने टास्क स्ट्रक्चर राम्रो छैन भने चाहिँ त्यो चाहिँ अब अलिकति केओटिक हुन जान्छ भन्ने कुरा होइन। अब टास्क स्ट्रक्चर कि त हाई हुन्छ होइन, कि त राम्ररी अर्गनाइज वेमा टास्क हुन्छ भने कि त लो हुन्छ होइन, त्यो दुइटा मध्ये एउटा हुन्छ, मतलब त्यो एउटा स्केल, ऱ्याङ्किङ स्केल चाहिँ त्यो भयो होइन। अब अर्को भनेको पोजिसन पावर भनेको चाहिँ अब त्यो लिडरको चाहिँ अथोरिटेटिभ पावर चाहिँ कति छ भनेको मतलब त्यो लिडरले चाहिँ आफ्नो अथोरिटी चाहिँ कतिको देखाउन सक्छ भन्ने कुरा चाहिँ छ होइन। अब स्ट्रङ भनेको चाहिँ ऊ एकदम हाइली अथोरिटेटिभ छ, उसको कमान्ड चाहिँ मान्छन् भन्ने हिसाब भयो भने विक भनेको चाहिँ अब ऊ अथोरिटेटिभ छैन, अलिकति हुन्छ नि त्यस्तो खालको छैन भन्न खोजेको होइन त। सो अब यहाँ माथिपट्टि ग्राफ छ होइन। यो ग्राफमा चाहिँ के छ त भन्दाखेरि अब यहाँ फेभरेबल, मोडरेट र अनफेभरेबल भनेर भनेको छ होइन। अब यो चाहिँ के हो त भनेर बुझौँ है त। सबभन्दा सुरुमा चाहिँ यो लिडर मेम्बर रिलेसन गुड हुन्छ होइन, यहाँ गुड छ, टास्क स्ट्रक्चर पनि हाई छ अनि पोजिसन पावर पनि स्ट्रङ छ। त्यो हुँदाखेरि यो ड्यास लाइन चाहिँ माथि छ, यो के अरे यो सलिड लाइन चाहिँ तलतिरपट्टि छ। यो भन्नुको मतलब के हो त भन्दाखेरि यो लिडर मेम्बर रिलेसनसिप गुड भएको बेलामा, टास्क स्ट्रक्चर हाई भएको बेलामा र पोजिसन पावर पनि स्ट्रङ भएको बेलामा चाहिँ टास्क ओरिएन्टेड लिडरसिपले चाहिँ राम्रो पर्फर्म गर्न सक्छ भनेर चाहिँ यो माथि आएको होइन। अब त्यही केसमा चाहिँ रिलेसनसिप ओरिएन्टेड म्यानेजरले चाहिँ कम पर्फर्म गर्न सक्छ, त्यो भएर यो तलतिर आयो होइन। अब सेम कुरा यहाँ तलतिर, यहाँ यतापट्टि अलिक बिचतिर हेर्ने हो भने लिडर मेम्बर रिलेसनसिप गुड अथवा पोर छ अनि टास्क स्ट्रक्चर लो अथवा हाई छ, यो ठ्याक्कै उल्टो छ नि त। गुड, लो र विक हुँदाखेरि यो माथि चाहिँ गइरहेछ होइन। अनि अब यो सेम कुरा चाहिँ हेर्दाखेरि यहाँ जुन तलतिरपट्टि आयो नि त टास्क स्ट्रक्चर, त्यो हुँदाखेरि चाहिँ के छ त भन्दाखेरि यो अघि माथि थियो अहिले तलतिर आयो, त्यो हुँदाखेरि यहाँ के चेन्जेस आयो भनेर हेरौँ है त। यो लिडर मेम्बर रिलेसनसिप गुड छ तर टास्क स्ट्रक्चर पनि लो छ अनि पोजिसन पावर पनि विक छ भने यो टास्क ओरिएन्टेड लिडरसिप चाहिँ तलतिर आउँछ, मतलब काम गर्न सक्दैन भन्न खोजेको होइन। अब यो सेम कुरा चाहिँ अब अघि हामीले यो मासतिर हेऱ्यौँ भने अब हामीले यो मासतिर देख्छौँ होइन, सेम कुरा भयो। अब तर अब यहाँ के एउटा ट्विस्ट आयो भन्दाखेरि अब यो गुड हुँदाखेरि, हाई हुँदाखेरि, स्ट्रङ हुँदाखेरि राम्रो हुन्छ भने यो तिनटै उल्टो हुँदाखेरि त नराम्रो हुनुपर्ने हो भन्ने जस्तो लाग्छ सबैलाई। तर यहाँ के कुरा आयो भन्दाखेरि तिनटै नराम्रो हुँदाखेरि पनि टास्क ओरिएन्टेड लिडरसिप नै राम्रो हुन्छ भनेर चाहिँ भनेको छ यसले। यहाँ हेर है, यो लिडर मेम्बर रिलेसनसिप पनि पोर छ, टास्क स्ट्रक्चर पनि लो छ, पोजिसन पावर पनि विक छ सबभन्दा लास्टमा होइन। तर पनि माथि के छ, टास्क ओरिएन्टेड लिडरसिप नै छ। यो भन्नुको मतलब के भयो त भन्दाखेरि अब हामीले सिचुएसनको एनालाइसिस गर्नु पर्दाखेरि चाहिँ के हुन्छ त भन्दा अब यो लिडर मेम्बर रिलेसनसिप पनि छैन, केही पनि छैन, त्यहाँ मेम्बर र लिडर बिचको केही पनि रिलेसनसिप छैन भने अब त्यहाँ एउटा रिलेसनसिप बिल्ड गर्नु पऱ्यो होइन। अनि टास्क स्ट्रक्चर पनि छैन भनेपछि त्यहाँ एउटा टास्क स्ट्रक्चर पनि ल्याउनु पऱ्यो। अनि पोजिसन पावर पनि छैन भन्नुको मतलब चाहिँ अब त्यहाँ चाहिँ एउटा पावरको कमी भयो, एउटा अथोरिटेटिभ फिगरको कमी भयो होइन। कोही मान्छेले डिरेक्सन दिने मान्छे नै छैन त्यहाँ भनेपछि त्यहाँ के चाहियो त भन्दाखेरि एउटा डिरेक्सन दिने मान्छे, एउटा अलिकति टास्क ओरिएन्टेड मान्छे चाहिँ चाहियो हो। त्यो भएको भएर चाहिँ यहाँ चाहिँ टास्क ओरिएन्टेड लिडरसिप चाहिँ काम गर्छ अनि यो चाहिँ काम गर्दैन भन्न खोजेको होइन। अब यो बिचमा हुँदाखेरि चाहिँ काम गर्छ रिलेसनसिप ओरिएन्टेड म्यानेजमेन्ट, हो त्यही नै कुरा हो है त। सो यही नै हो, यति नै हो ग्राफ चाहिँ होइन। ग्राफ बुझेपछि अलिकति भयो भने एउटा आइडिया भयो होला फिडलर्स कन्टिन्जेन्सी मोडलको बारेमा होइन। सो अब यही नै भयो है त। ल, यति नै भयो। अब एकचोटि फेरि हेऱ्यो भने यो ठ्याक्कै सबै बुझिन्छ है त। Situational control is judged through leader member relations होइन, लिडर मेम्बर रिलेसनले गरेर टास्क स्ट्रक्चर र पोजिसन पावरले गरेर चाहिँ जज हुन्छ भन्न खोजेको छ। It separates leader into task oriented and relationship oriented styles, यो पनि अघि भर्खर भनिहालेँ। अनि लिमिटेसन्स त अघि भर्खर कुरा भइसक्यो होइन। सो अब यो बुझिहाल्यो होला होइन। अब यो सर र मैले भनिदिइहालेँ अनि ग्राफ पनि बुझाइदिएँ, यति भनेपछि चाहिँ बुझ्नुपर्ने हो होइन। अनि सर र भन्दाखेरि चाहिँ टास्क ओरिएन्टेड भनेको चाहिँ डिरेक्टिभ टास्क जसरी पनि कम्प्लिट गर्नु पऱ्यो भन्ने मान्छे भयो। अनि रिलेसनसिप ओरिएन्टेड भनेको चाहिँ अलिकति सबैलाई लिएर अगाडि बढौँ हुन्छ नि, सबैको हितको बारेमा सोच्छौँ टाइपको कुराहरू चाहिँ रिलेसनसिप ओरिएन्टेडमा हुन्छ कि। सो त्यो कुरा चाहिँ भयो है त। सो यहाँ त्यति भयो। अब अर्को मोडल छ हाम्रो, अर्को थ्योरी छ हाम्रो cognitive resource theory. Cognitive resource थ्योरीले के भन्छ त भनेर सर र पढौँ है त। Says that a leader success depends on intelligence, experience and stress भनेर भन्यो होइन। स्ट्रेस अफेक्ट्स डिसिजन मेकिङ भनेर भन्यो। अनि intelligence helps more in low stress situations अनि experience helps more in high stress situations भनेर भन्यो। For directive leadership intelligence works the best भनेर भन्यो होइन। सो अब यहाँ चाहिँ एउटा इक्जाम्पल दिएर बुझौँ है त। एउटा सिचुएसन छ होइन, एउटा सिचुएसनमा चाहिँ अब के छ त भन्दाखेरि डेली रुटिनको काम गर्नुपर्ने छ होइन। डेली रुटिनको काम गर्दाखेरि चाहिँ दुईवटा टाइपको म्यानेजर छ अरे हामीसँग। एउटा म्यानेजर चाहिँ यस्तो छ अरे कि स्मार्ट छ अरे अनि सिचुएसनको एनालाइसिस अलिकति क्विकली गर्छ अरे होइन, मतलब यसो सर हेर्छ, यहाँ यसो यसो छ भनेपछि हामीले यसो गर्नुपर्छ भनेर एउटा क्विक कन्क्लुजनमा पुग्छ। अनि त्यसले चाहिँ टास्कहरूलाई चाहिँ छिटो छिटो हुन्छ नि, त्यो वर्करहरूलाई चाहिँ छिटो छिटो टास्क दिएर चाहिँ यसरी गर्ने भनेर सबैलाई म्यानेज गर्न सक्छ भनेर एउटा टाइपको म्यानेजर चाहिँ त्यस्तो छ। अर्को चाहिँ टाइपको म्यानेजर कस्तो छ भन्दाखेरि खासै त्यस्तो स्मार्ट चाहिँ छैन, तर एक्सपिरियन्स चाहिँ धेरै छ, एकदमै धेरै एक्सपिरियन्स मान्छे छ होइन। सो अब त्यो दुईवटा मान्छेहरू चाहिँ कस्तो कस्तो सिचुएसनमा चाहिँ इफेक्टिभ हुन्छ नि त भन्ने कुरा चाहिँ कग्निटिभ रिसोर्स थ्योरीले गर्छ। भन्नुको मतलब चाहिँ के त भन्दाखेरि लो स्ट्रेस सिचुएसनमा यहाँ लेखेको छ, लो स्ट्रेस सिचुएसन भनेको चाहिँ डेली रुटिन वर्कहरू जुन हुन्छ नि, जुन चाहिँ अब त्यस्तो धेरै स्ट्रेसफुल हुँदैन, त्यो बेलामा चाहिँ यो इन्टेलिजेन्ट मान्छे मतलब त्यो स्मार्ट फर्स्टको केसको जुन म्यानेजर थियो त्यो मान्छेले चाहिँ बढी के अरे प्रोभाइड गर्न सक्छ भनेर भन्न खोजेको छ यहाँ होइन। मतलब अब त्यो मान्छेले क्विक डिसिजन मेकिङ गर्छ, त्यो स्मार्ट छ, अलिकति राम्ररी एनालाइसिस गर्न सक्छ सिचुएसनको, हो त्यस्तो त्यस्तो कुरा चाहिँ लो स्ट्रेस सिचुएसनमा चाहिँ त्यो मान्छे चाहिँ काम लाग्छ। तर अब यदि त्यहाँ केही गरी एउटा दुर्घटना भयो अरे, फायर इन्सिडेन्ट भयो अरे, अथवा जेसुकै भयो अरे, एकदम के अरे इमर्जेन्सी सिचुएसन आयो अरे होइन, अब त्यो बेलामा चाहिँ त्यो इन्टेलिजेन्ट मान्छेले चाहिँ त्यस्तो राम्रो नगरेर पनि सक्छ एज कम्पेयर टु एक्सपिरियन्स मान्छे भनेर भनेको छ कि। एक्सपिरियन्स भएको मान्छेलाई लिएर आयो भने चाहिँ त्यसले चाहिँ पहिले पनि त्यस्तो सिचुएसन भोगेको हुनसक्छ, त्यो भएपछि चाहिँ उसले त्यस्तो सिचुएसनमा हाई स्ट्रेस सिचुएसनमा चाहिँ उसलाई लिएर आउँदाखेरि चाहिँ बढी फाइदाजनक हुन्छ भनेर भनेको छ। सिम्पल त्यही भनेको होइन। अब यसले के भनेको छ, सुरुको पोइन्ट पढ्यो भने अब बल्ल बुझिन्छ। Says that a leader success depends on intelligence, experience and stress भनेको मतलब उसको इन्टेलिजेन्सको कुरा हामीले गरिहाल्यौँ, दुईजनाको इन्टेलिजेन्स अनि एक्सपिरियन्स, त्यो एक्सपिरियन्सको इन्टेलिजेन्स चाहिँ फर्स्टवाला भयो, एक्सपिरियन्स सेकेन्डवाला भयो, अनि स्ट्रेस चाहिँ जुन कुराले चाहिँ डिटरमाइन गर्छ कुन चाहिँ लिनुपर्ने हो भनेर होइन। सो अब लास्ट पोइन्टमा छ for directive leadership intelligence works the best भनेको डिरेक्टिभ लिडरसिप भनेको हामीले पछि पनि पढ्छौँ एकछिनपछि, तर यो भनेको चाहिँ के हो त भन्दाखेरि डिरेक्टली टास्कलाई के भन्ने, यो गर, अब यो पछि यो गर्ने, यो पछि यो गर्ने, यो पछि यो गर्ने भनेर डिरेक्टली एउटा डिरेक्सन दिएर चाहिँ काम गर्ने टाइपको लिडरसिपलाई चाहिँ डिरेक्टिभ भनेर भन्छ होइन। सो यो भयो। यस्तो बेलामा चाहिँ इन्टेलिजेन्सवाला मान्छेलाई चाहिँ बढी प्रिफर गर्न सकिन्छ भनेर भन्न खोजेको छ। यही हो कग्निटिभ रिसोर्स थ्योरी भनेको, आफ्नो कग्निटिभ रिसोर्सको चाहिँ कतिको राम्ररी युटिलाइज गर्छ भन्ने हो। एक्सपिरियन्स पनि अनि इन्टेलिजेन्स पनि दुइटै कग्निटिभ रिसोर्स हो। अब यसलाई कसरी कुन सिचुएसनमा काम लाग्छ भन्ने कुरा चाहिँ कग्निटिभ रिसोर्स थ्योरीले चाहिँ गर्छ है त। सो अब अर्को छ यो क्रिटिसिजम्स पनि रहेछ यहाँ होइन। क्रिटिसिजम्समा चाहिँ के छ त भन्दाखेरि इग्नोर इन्टेलिजेन्स टाइप्स। अब मतलब यहाँ इन्टेलिजेन्स त भन्यो होइन, तर इन्टेलिजेन्स भनेको कस्तो हो त, केलाई चाहिँ इन्टेलिजेन्ट भन्ने त भन्ने कुरा चाहिँ यसले गरेन भनेर भनेको छ, क्रिटिक्सहरूले चाहिँ त्यस्तो भनेको छन्। अनि no proper measurement of stress भनेको मतलब हाई स्ट्रेस र लो स्ट्रेस भन्यो, तर हाई स्ट्रेस कतिखेर हुन्छ, लो स्ट्रेस कतिखेर हुन्छ, अनि स्ट्रेसलाई चाहिँ मापन गर्ने चाहिँ के हो त मापदण्ड भनेर चाहिँ तोकिएन। अब त्यो भएको भएर चाहिँ यो चाहिँ अब एउटा क्रिटिसिजमको लागि चाहिँ एउटा पोइन्ट आयो भनेर भनेको छ है त। सो यति हो कग्निटिभ रिसोर्स थ्योरी चाहिँ। अब अर्को थ्योरी छ हाम्रो पाथ गोल थ्योरी है त। पाथ गोल थ्योरी चाहिँ के हो त भन्दाखेरि यो यसको नाममै छ, पाथ भनेको बाटो, गोल भनेको जुन हाम्रो एन्ड गोल थ्योरी भयो होइन। हाम्रो एन्ड गोलसम्म पुग्नको लागि चाहिँ कुन चाहिँ पाथ चाहिँ बढी के भन्छ उपयुक्त हुन्छ हो त्यही पाथ चाहिँ चुज गर्नु पऱ्यो भन्ने खोजेको। मतलब best way possible to meet the goal, हाम्रो गोल मिट गर्नको लागि बेस्ट वे पोसिबल चाहिँ चुज गर्नु पऱ्यो होइन। Leader behaviour affects follower motivation and performance, अब यो त भइहाल्यो। अनि नेक्स्टमा the way a leader acts change how motivated workers feel भनेको अब लिडरले कस्तो एक्ट गर्छ, उसले अब यदि एकदमै धेरै कराउँछ, यताउता गर्छ, गाली गर्छ भन्यो भने मोटिभेसन फिल हुन्छ? हुँदैन। अनि how well they perform, well perform गर्न मन लाग्छ? मन लाग्दैन। अब यदि त्यही लिडर चाहिँ अलिकति सपोर्टिभ छ, अलिकति बुझिदिने मान्छे छ भने मोटिभेसन पनि आउँछ अनि पर्फर्म गर्न पनि मन लाग्छ भनेको होइन। अब सेम अब अर्को पोइन्टमा हेरौँ, इन्भाइरोमेन्टल फ्याक्टर्स भनेको changing factors and follower characteristics भनेको चाहिँ अब कस्तो खालको मान्छेहरू छन्, वर्करहरू छन्, इन्फ्लुएन्सेस which style works भनेको छ कि। भनेको अब पाथ गोल थ्योरीमा चाहिँ हामीले कुन स्टाइल चाहिँ त्यो सिचुएसनको लागि फिट हुन्छ त्यो चाहिँ चुज गर्ने हो भनेर चाहिँ पाथ गोल थ्योरीले भन्छ। अब यहाँ चाहिँ दुईवटा कुरा आउँछ, अब यस इन्भाइरोमेन्टल फ्याक्टर्स पनि आउँछ, मतलब अब इन्भाइरोमेन्ट चाहिँ चेन्ज भएर हुन्छ नि त, अनि त्यो बेलामा चाहिँ अब कस्तो खालको पाथ अप्नाउने अनि हामीसँग कस्तो खालको चाहिँ मान्छेहरू छन् त, लाइक नेचर अफ वर्कर्स चाहिँ कस्तो छ नि त, अथवा फलोवर क्यारेक्टरिस्टिक्स चाहिँ कस्तो छ त। इफ हामीसँग एक्सपिरियन्स मान्छे छ, अलिकति कुरा बुझ्ने स्किल पनि छ, एक्सपिरियन्स पनि छ, त्यस्तो मान्छे छ भने एउटा टाइपको युज हुने भयो भने, अब हामीसँग होइन नयाँ नयाँ मान्छे छन्, इनएक्सपिरियन्स यङ मान्छे छन् भने त्यही अनुसारले हामी अगाडि बढ्छौँ भन्ने कुरा भयो होइन त। सो अब लास्टमा आउटकम चाहिँ के हुन्छ त भन्दाखेरि better satisfaction, clarity and goal achievement. हाम्रो मेन गोल भनेको त मेन त गोलसम्म पुग्ने हो नि त। सो सेटिस्फ्याक्सन बढी हुन्छ, क्ल्यारिटी हुन्छ, एउटा रोल क्ल्यारिटी भन्ने हुन्छ होइन, भन्ने पाथ क्ल्यारिटी पनि हुन्छ, हामी कसरी काम गर्ने, यो यो गर्ने, यो यो गर्ने भनेर चाहिँ एउटा क्लियर पाथ चाहिँ आउँछ। अनि अर्को भनेको चाहिँ गोल अचिभमेन्ट पनि गर्न सजिलो हुन्छ भनेको छ होइन त। अब हेरौँ हामी पाथ गोल थ्योरीको लागि चाहिँ अब लिडरसिप स्टाइल्सहरू चाहिँ कस्तो कस्तो खालको युज हुनसक्छ, कुन कुन केसमा युज हुन्छ भनेर हेरौँ है त। सो सुरुमा छ डिरेक्टिभ, यो भनेको चाहिँ गिभ्स क्लियर इन्स्ट्रक्सन्स होइन, इन्स्ट्रक्सनहरू क्लियरली डिफाइन गर्नुपर्ने सिचुएसन छ भने चाहिँ त्यहाँ चाहिँ डिरेक्टिभ स्टाइल चाहिँ युज हुन्छ है त। पाथ गोल थ्योरीको लागि चाहिँ कुन चाहिँ स्टाइल चाहिँ युज हुन्छ भनेर हेर्ने हो कि त्यो भयो होइन। हाम्रो गोलसम्म पुग्नको लागि चाहिँ directive leadership is the path भन्ने जस्तो कुरा हो होइन। अब हामीले सपोर्टिभ लिडरसिप चाहिने भनेको चाहिँ कहिले त भन्दाखेरि if we require friendly अनि केयरिङ अलिकति हुन्छ नि त्यस्तो टाइपको इन्भाइरोमेन्ट चाहिन्छ भने चाहिँ त्यो चाहिँ सपोर्टिभ लिडरसिपलाई चाहिँ बढी प्राथमिकता दिनुपर्छ। अनि अर्को भनेको पार्टिसिपेटिभ, अब यहाँ चाहिँ फलोवर्सलाई नै डिसिजन मेकिङमा इन्भल्भ गराउने, लाइक अब हुन्छ नि सबैजनाको पार्टिसिपेसन गराएर त्यहाँबाट चाहिँ एउटा डिसिजन निकाल्ने भन्ने जस्तो कुरा आउँछ भने चाहिँ त्यस्तो टाइपको अर्गनाइजेसन छ अथवा त्यस्तो टाइपको सिचुएसनल डिमान्ड छ भने चाहिँ पार्टिसिपेटिभ लिडरसिप स्टाइल चाहिँ युज हुन्छ। अर्को भनेको अचिभमेन्ट ओरिएन्टेड, यो भनेको चाहिँ अब एउटा गोल सेट गरिन्छ अनि त्यसलाई सकेसम्म छिटोभन्दा छिटो अनि इफेक्टिभ वेमा चाहिँ अचिभ गर्न खोजिन्छ, अनि त्यही अचिभमेन्टलाई नै प्रायोरिटी दिनलाई चाहिँ अचिभमेन्ट ओरिएन्टेड भनेर भन्छ है त। सो यो चारवटा लिडरसिप स्टाइल्स चाहिँ पाथ गोल थ्योरीमा चाहिँ काम गर्न सक्छ भनेर भनेको हो है त। सो यहाँमध्ये कुनै एउटा चुज गरेर सिचुएसन अनुसार चाहिँ चुज गर्न मिल्छ भन्न खोजेको। अब यति नै थियो सायद पाथ गोल थ्योरी। अब हाम्रो छ सिचुएसनल लिडरसिप थ्योरी। अब सिचुएसनल लिडरसिप थ्योरी भनेको के हो त भनेर हेरौँ है त। सुरुमा चाहिँ डेभलप बाई यो हर्सी एन्ड ब्ल्याङ्कार्ड दुईजना मान्छेले चाहिँ डेभलप गरेर रहेछन् होइन। अनि should not use same, okay, यो भनेको चाहिँ के रहेछ भन्दाखेरि कुनै पनि लिडरले चाहिँ सबैजनाको लागि चाहिँ एउटै लिडरसिप के भन्छ स्टाइल चाहिँ युज गर्न हुँदैन भनेर भन्न खोजेको छ क्या यसले। भनेको मान्छे अनुसार चाहिँ फरक फरक स्टाइल चाहिँ हुनुपर्छ भनेर भन्न खोजेको छ होइन। सिचुएसनल भनेको छ नि त। अनि leadership style depends on follower maturity अथवा रेडिनेस, फलोवर कतिको मेच्योर छ अथवा कतिको रेडी छ काम गर्नको लागि त्यो अनुसार डिपेन्ड हुन्छ। अनि लिडरको स्टाइल चाहिँ त्यतिखेर चेन्ज हुन्छ based on followers ability and willingness, भनेको उसले कतिको गर्न सक्छ र उसलाई कतिको गर्न मन छ त्यो अनुसारले चाहिँ उसको स्टाइल चाहिँ चेन्ज हुन्छ, लिडरको स्टाइल चाहिँ चेन्ज हुनुपर्छ भनेर चाहिँ यो थ्योरीले भन्छ है त। यहाँ चाहिँ चारवटा स्टाइल्सको कुरा गरेको छ होइन, फोर सिचुएसनल स्टाइल्स भनेर कुरा गरेको छ। यहाँ टेलिङ, सेलिङ, पार्टिसिपेटिङ र डेलिगेटिङ भनेर चारवटा स्टाइल्सहरूको कुरा गरेको छ होइन। टेलिङ भनेको चाहिँ के हो त भन्दाखेरि डिरेक्टिभ, अघि हामीले जुन पढ्यौँ त्यही कुरा हो होइन। हाई टास्क लो रिलेसनसिप भनेको टास्कलाई चाहिँ फोकस गर्ने, लाइक यो गर्ने यसपछि यो गर्ने, एउटा प्रोसेसमा जाने होइन, टास्कलाई फलो गर्ने, तर रिलेसनसिपलाई चाहिँ फोकस नगर्ने, मतलब अब त्यस्ता सपोर्टहरू, केयर, सपोर्ट, एक्सपिरियन्स सेयरिङ यस्तो कुराहरू चाहिँ नगर्ने, तर ठ्याक्कै त्यो जे काम हो त्यही काम चाहिँ गर्ने भनेको जस्तो चाहिँ टेलिङ टेलिङ स्टाइल भनेको चाहिँ यो त्यस्तो खालको स्टाइल भयो होइन। अर्को सेलिङ भनेको चाहिँ ठ्याक्कै अलिकति कस्तो भन्दाखेरि हाई टास्क भनेको टास्क पनि गराउने, त्यो सँगसँगै रिलेसनसिप पनि मेन्टेन गर्ने, लाइक अलिकति एक्सपिरियन्स पनि सुनाउने, मैले यस्तो गरेको थिएँ भनेर सुनाउने, अनि यो यो गर्नुपर्छ, तिमीलाई कतिको सपोर्ट चाहियो, के चाहियो भनेर भन्ने होइन। सो टास्क पनि गर्ने, रिलेसनसिप पनि गर्नेलाई चाहिँ सेलिङ स्टाइल भनेर भन्छ है त। अनि अर्को भनेको पार्टिसिपेटिङ स्टाइल भनेको छ। यो भनेको चाहिँ लो टास्क हाई रिलेसनसिप भनेको छ होइन। पार्टिसिपेटिङ भनेको त थाहा छ हामीलाई, पार्टिसिपेट गर्दै सिक्ने अथवा गर्ने भन्ने कुरा भइहाल्यो। यहाँ चाहिँ लो टास्क किन हुन्छ त भन्दाखेरि सबैजना मिलेर गर्छ नि त, सो एक्लैलाई चाहिँ टास्कको बर्डन हुँदैन भन्ने केसमा आएको भयो। अर्को भनेको चाहिँ हाई रिलेसनसिप। हाई रिलेसनसिप भनेको चाहिँ के भयो त भन्दाखेरि सबैजना मिलेर गर्छ भनेपछि रिलेसनसिप त एउटा बन्ड त हुने भयो नि त, मतलब एउटा के अरे मेन्टर र जुन के लिडर र जुन फलोवरको बिचको एउटा रिलेसनसिप हुन्छ त्यो त हुने भयो नि त, किनकि दुईजना एकै ठाउँमा पार्टिसिपेट गर्छन् होइन। सो त्यो यहाँ चाहिँ लो टास्क हाई रिलेसनसिप हुन्छ। यो चाहिँ अब कुन केसमा हुन्छ भनेर चाहिँ अहिले पछि एउटा फिगर हेर्छौँ हामी होइन, त्यो फिगर हेरेपछि सबै थाहा हुन्छ। अनि अर्को चाहिँ डेलिगेटिङ। डेलिगेटिङ भनेको चाहिँ लो टास्क लो रिलेसनसिप। अब यसमा चाहिँ डेलिगेटिङ गर्ने कि पावरलाई चाहिँ अब अथोरिटीलाई चाहिँ डेलिगेट गरिदिने, ल अब यो त तेरो पावर तेरो अथोरिटी चाहिँ यो हो यो हो यो हो, अब यसरी यसरी काम गर भनेर छोडिदिने, अनि त्यो उसले आफ्नो हिसाबले काम गर्छ होइन त। सो अब यसको लागि चाहिँ एउटा फिगर छ, मैले यहाँ एक्सप्लेन फिगर भनेर भनेको छु किनकि म बिर्सिन्छु भनेर यो लेखेको होइन। सो अब फिगर छ मेरो अर्को एउटा यो भयो होइन। यो चाहिँ यो यसको नाम चाहिँ के हो त भन्दाखेरि यसको नाम चाहिँ के अरे हर्सी एन्ड ब्ल्याङ्कर्स मोडल भनेर भन्छ कि त्यस्तै के भन्छ है त। सो यो फिगर चाहिँ हेरौँ है। यो फिगरमा के छ भन्दाखेरि सुरुमा एक्स एक्सिस र वाइ एक्सिस छ। एक्स एक्सिस भनेको यो भयो, why axis भनेको यो भयो होइन। यहाँ चाहिँ रिलेसनसिप बिहेभियर भनेर दिएको छ। हाम्रो अघि हाई र लो थियो नि, लाइक हामीले अघि यहाँ हाई रिलेसनसिप र लो रिलेसनसिप हेरेको थियौँ नि, यो कुरालाई चाहिँ हामीले वाइ एक्सिसमा प्लट गरेको छौँ होइन। अनि हामीले होइन तिनीहरूले, मैले त गरेँ होइन, तिनीहरूले गरेको होइन। अब यहाँ चाहिँ टास्क बिहेभियर छ एक्स एक्सिसमा चाहिँ, भनेको हाई टास्क र लो टास्क भनेको अघि हामीले यहाँ हेऱ्यौँ हाई टास्क अनि यहाँ लो टास्क हेऱ्यौँ। सो त्यो कुरा चाहिँ एक्स एक्सिसमा प्लट गरिएको छ होइन त। अनि तलतिरपट्टि छ यहाँ चाहिँ मेच्योरिटी अफ फलोवर्स भनेको छ, मतलब यहाँ चाहिँ अब तलतिरको जुन M1 M2 M3 M4 जुन छ त्यो भनेको चाहिँ फलोवर्स कतिको म्याच्योर छन् भन्ने हिसाबले एउटा टेबल बनाएको अथवा एक्सिस बनाएको भनेको होइन। अब यहाँ M1 भनेको लो, यहाँ लो लेखेको छ नि त, अनि M2 र M3 भनेको मोडरेट र M4 भनेको हाई भयो नि त। सो यो चाहिँ मेच्योरिटी अफ फलोवर्स, M4 भनेको चाहिँ हाइली म्याच्योर मान्छेहरू छन्, अलिकति एक्सपिरियन्स मान्छेहरू छन् भने M1 भनेको चाहिँ अलिकति लो एक्सपिरियन्स, अलिकति कम म्याच्योर मान्छेहरू चाहिँ छन् भन्न खोजेको होइन। अब यहाँले के भन्छ त भन्दाखेरि लो मेच्योरिटीको मान्छेहरूको लागि कुन चाहिँ टाइपको बिहेभियर पर्फेक्ट हुन्छ त भन्दाखेरि अब यहाँ हेरौँ नि त, टास्क बिहेभियरको हाई होइन, मतलब टास्क बिहेभियर हाईपट्टि छ नि त, यो भनेको त हाई हो नि त, यहाँ टेलिङ लेखेको छ नि, टेलिङ बिहेभियर, टेलिङ के अरे यसलाई के भन्छ, मोडल भन्छ कि के भन्छ, telling style, okay telling style चाहिँ युज हुन्छ होइन। अब यहाँ हेरौँ है त, हामीले अघि भनेको अनुसार मिल्छ कि मिल्दैन भनेर हेरौँ। अघि यहाँ रिलेसनसिपमा लो रिलेसनसिप छ, किनकि रिलेसनसिपको लो भनेको तलतिरपट्टि हो, एक्स why एक्सिसको यहाँ तलतिरपट्टि छ, अनि एक्स एक्सिसको सबभन्दा राइटपट्टि छ भनेको हाईपट्टि छ, भनेको लो रिलेसनसिप हाई टास्क भनेको चाहिँ टेलिङ स्टाइल भयो नि त। त्यो चाहिँ कसको लागि काम लाग्छ, सिधै तलतिरपट्टि हेर्ने, त्यो भनेको चाहिँ लो मेच्युरिटी भएको मान्छेको लागि चाहिँ काम लाग्छ, सिम्पल भयो होइन। अब त्योभन्दा मास्तिर मास्तिर बढ्दै जाँदाखेरि सेलिङ भयो। सेलिङ भनेको चाहिँ हाई मेच्युरिटी अनि के अरे हाई रिलेसनसिप अनि हाई टास्क बिहेभियर भनेर भन्यो नि त। अब यहाँ हेरौँ है, यो टास्क बिहेभियरको यो बिचको भन्दा राइटपट्टिको त हाईहरू हो होइन, मतलब यो टास्क त यहाँ लोबाट बढ्दै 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 हाईतिर जान्छ, भनेपछि यो बिच भनेको चाहिँ एकदम मिडल भयो, योभन्दा यतापट्टिको हाई भयो, यतापट्टिको लो भयो होइन। सो यो हाईपट्टि नै पऱ्यो टास्क बिहेभियरको पनि, अनि यो रिलेसनसिप बिहेभियरको पनि मास्तिर नै पऱ्यो होइन, वाइ एक्सिसको पनि मास्तिर नै पऱ्यो। सो सेलिङमा चाहिँ यो पर्छ है त। यो भनेको चाहिँ एउटा अलिकति मोडरेट लेभलको वर्करहरूको लागि चाहिँ काम लाग्ने कुरा हो। यो भनेको चाहिँ अब एक्सपिरियन्स पनि एकैचोटि गेन गर्ने अनि टास्क पनि एकैचोटि कम्प्लिट गर्ने हिसाबले चाहिँ यस्तो स्टाइल चाहिँ युज हुन्छ है त। अनि अर्को छ हाम्रो पार्टिसिपेटिङ। पार्टिसिपेटिङमा चाहिँ हामीले हेऱ्यौँ भने टास्क बिहेभियर चाहिँ लो छ, किनकि यो त यतापट्टि छ, टास्क बिहेभियर चाहिँ लो छ, तर रिलेसनसिप बिहेभियर चाहिँ हाई छ, भनेको पार्टिसिपेट चाहिँ हाइली पार्टिसिपेटिभ छ भनेर भन्नु खोजेको होइन। सो यो भयो। अनि अर्को भनेको चाहिँ डेलिगेटिङ। डेलिगेटिङ भनेको चाहिँ लो टास्क बिहेभियरको पनि सबभन्दा यतापट्टि छ, अनि रिलेसनसिप बिहेभियरको पनि सबभन्दा यतापट्टि छ। भनेको मतलब अनि सबभन्दा हाइली मेच्योर मान्छेहरूको लागि चाहिँ डेलिगेटिङ स्टाइल चाहिँ युज हुन्छ। डेलिगेटिङ स्टाइल चाहिँ कस्तो भनेको भन्दाखेरि जस्ट त्यो कामहरू दिने अनि अथोरिटी पनि दिने अनि छोडिदिने के, लाइक उसलाई फ्लेक्सिबिलिटी दिने भन्ने हिसाबले हो। त्यो चाहिँ अब किन काम लाग्छ त भन्दाखेरि हाई मेच्योरिटी भएको मान्छेलाई किन काम लाग्छ त भन्दाखेरि उनीहरू चाहिँ अलिकति एक्सपिरियन्स पनि हुन्छन्, मेच्योर पनि हुन्छन्, त्यो भएको भएर उनीहरूले राम्ररी ह्यान्डल गर्न सक्छन् भन्ने हिसाबले चाहिँ गरेको हो। सिम्पल भयो नि त। सो यति भएपछि हामीले यो पनि बुझिहाल्यौँ। अब यो बुझिसकेपछि अब अर्को स्लाइडमा अगाडि बढौँ। त्यो छ मल्टिपल लिङ्केज मोडल। यो एकदम सजिलो छ होइन। यो चाहिँ के भनेको छ भन्दाखेरि leadership affects performance through many variables भनेको चाहिँ लिडरसिपले चाहिँ पर्फर्मेन्सलाई अफेक्ट गर्छ, तर त्यसको लागि चाहिँ एकदम धेरै भेरिएबलहरू छ भनेर भन्न खोजेको कि कुनै पनि एउटा कुराले मात्रै चाहिँ अफेक्ट गर्दैन, मल्टिपल कुराले चाहिँ अफेक्ट गर्छ भन्न खोजेको है। एउटा इक्जाम्पल लिने हो भने क्रिकेट म्याच, सपोज एउटा टिमले क्रिकेट म्याच हार्यो अरे होइन। अब त्यो क्रिकेट म्याच हार्नको लागि चाहिँ अब कसलाई दोष दिने त भन्दाखेरि कि त क्याप्टेनले नराम्रो गरे हुनु पऱ्यो होइन। अब क्याप्टेनले मात्रै दोष दिएर भयो त भएन। अब यदि ब्याट्सम्यानले नै रन हानेनन् भने त्यसमा क्याप्टेनलाई दोष दिने कुरै भएन। अनि यदि बलरले नै राम्ररी बलिङ गरेनन् भने त्यो पनि दोष दिने कुरा भएन। सो तिनटै कुरा एकैचोटि भयो भने अथवा मल्टिपल लिङ्क्समा भयो भने चाहिँ बल्ल त्यसलाई चाहिँ के अरे कुनै पनि कुराको आउटकमलाई चाहिँ मल्टिपल लिङ्क्ससँग चाहिँ जोडेर चाहिँ एक्सप्लेन गरिन्छ भनेर भन्न खोजेको कि। मतलब अब leader must remove barriers and support performance भनेर भनेको छ। अब यसमा चाहिँ के छ त भन्दाखेरि लिडरले चाहिँ त्यो अब मल्टिपल लिङ्केज मोडलमा चाहिँ अब जुन लिङ्कमा चाहिँ ब्यारियरहरू आउँछ नि त्यहाँ चाहिँ उनीहरूले चाहिँ रिमुभ गरेर चाहिँ अब पर्फर्मेन्सलाई चाहिँ सपोर्ट गर्नुपर्छ भनेर भनेको छ। अर्को भनेको चाहिँ रियल प्रब्लमलाई चाहिँ असेस गर्नुपर्छ भनेर भनेको छ है त। अब रियल प्रब्लम भनेको चाहिँ के हो त भन्दाखेरि के भन्छ भन्दाखेरि अब अघि हामीले जुन इक्जाम्पल लियौँ नि, जुन अब हार्यो अनि हारेपछि चाहिँ हामीले क्याप्टेनलाई दोष लगाएर छोडिदियौँ होइन। अनि क्याप्टेनलाई दोष लगाएर छोडिदियो भने त्यो चाहिँ अलिकति प्रब्लमको राम्ररी एसेसमेन्ट भएन भन्न खोजेको कि। अब त्यो कसले नराम्रो गर्यो एक्चुलीमा, अथवा कहाँ कहाँ चाहिँ नराम्रो भयो होइन, फिल्डिङमा नराम्रो भयो कि फिल्डिङ र ब्याटिङ दुइटैमा नराम्रो भयो कि तिन चारवटै डिपार्टमेन्टमा नराम्रो भयो कि सबै नराम्रो भयो कि के भयो भनेर सबै कुरा चाहिँ हेरेर चाहिँ बल्ल रियल प्रब्लमलाई चाहिँ एसेस गरेर बल्ल अगाडि बढ्नुपर्छ भनेर चाहिँ मल्टिपल लिङ्केज मोडलले भन्छ। अनि त्यसले चाहिँ चारवटा मेन फोकस पोइन्ट दिएको छ। टास्क हेर्नु पऱ्यो, अनि पिपल हेर्नु पऱ्यो, रिसोर्सेस हेर्नु पऱ्यो र कोअर्डिनेसन हेर्नु पऱ्यो। अब कोअर्डिनेसन राम्रो छ कि छैन, भयो कि भएन हेर्नु पऱ्यो, रिसोर्सेसलाई राम्रो युटिलाइज गरेको गरेन हेर्नु पऱ्यो, पिपलले राम्रो पर्फर्मेन्स गरेको गरेन हेर्नु पऱ्यो, अनि टास्क कम्प्लिट भयो कि भएन हेर्नु पऱ्यो। सिम्पल छ होइन। सो यो चारवटा मेन फोकस पोइन्टमा चाहिँ फोकस भएर चाहिँ यो मल्टिपल लिङ्केज मोडलले चाहिँ काम गर्छ है त। अर्को जिस्ट, यसको जिस्ट भनेको चाहिँ के हो त भन्दाखेरि लिडरसिप अफेक्ट्स पर्फर्मेन्स इन्डिरेक्टली भनेको मतलब लिडरसिपले चाहिँ इन्डिरेक्टली चाहिँ पर्फर्मेन्सलाई अफेक्ट गरिरहेको हुन्छ भन्न खोजेको छ है त। सो यो भइहाल्यो। अनि त्यसपछि छ हाम्रो ट्रान्ज्याक्सनल लिडरसिप भनेर भने होइन। ट्रान्ज्याक्सनल लिडरसिप अब यो यहाँबाट चाहिँ अब यहाँसम्म चाहिँ हाम्रो मोडलहरू थियो कि, मतलब हामीले यो यदि यसको यो के अरे च्याप्टर 6 को टपिकको नाम पढ्ने हो भने theories of effective leadership and contemporary leadership style भनेको छ नि त। सो यो अगाडिको पार्ट सक्यो, हाम्रो थ्योरी अफ इफेक्टिभ लिडरसिप सक्यो, अब हाम्रो कन्टेम्पोररी लिडरसिप स्टाइलहरूको चाहिँ पालो बाँकी छ है त। सो अब हामी त्यहाँ जान्छौँ। ट्रान्ज्याक्सनल लिडरसिप भनेर छ। अब त्यसमा चाहिँ के छ त भन्दाखेरि based on exchange between leaders and followers है त। यो चाहिँ लिडर र फलोवर बिचको एक्सचेन्जमा चाहिँ काम गर्छ भन्न खोजेको। Followers receive rewards when they meet target, just एउटा ट्रान्ज्याक्सन जस्तो कि यसले यस्तो यति गर्यो भने यति पाउँछौ भनेर ट्रान्ज्याक्सन गर्यो नि, हो त्यस्तै भयो होइन। अनि यसमा रुल्सहरू हुन्छ, स्ट्रक्चरहरू हुन्छ, डिसिप्लिन हुन्छ, अनि पर्फर्मेन्सहरू चाहिँ राम्ररी पर्फर्म गर्नुपर्ने हुन्छ in order to meet the requirement अनि रिवार्ड पाउनुको लागि है त। अनि यसमा चाहिँ के छ त भन्दाखेरि यसले चाहिँ अब एकदमै स्ट्रेट फरवर्ड कुरा छ कि यो चाहिँ, लाइक अरू बिहेभियरल कुराहरूमा अलिकति हुन्छ नि, मेन्टल हेल्थको कुरामा यस्तो यस्तो कुराहरूमा होइन कि टास्क यो छ, तैँले कम्प्लिट गरिस् भने यति पाउँछस्, गरिनस् भने यति पाउँदैनस्, सिम्पल त्यति हो। ट्रान्ज्याक्सनल चाहिँ यति हुन्छ होइन त। अब यसको लिमिटेसन चाहिँ के हुन्छ त भन्दाखेरि it may reduce creativity because followers mainly work for rewards or fear of punishment. अब यसले चाहिँ एउटा डिरेक्सन दिएको, जे डिरेक्सन दिएको हुन्छ त्यसमा मात्रै काम गर्ने भएको भएर अथवा रिवार्ड र पनिसमेन्टको लागि मात्रै काम गर्ने भएको भएर चाहिँ उसको चाहिँ अब इम्प्लोइको चाहिँ इनोभेसनवाला क्रिएटिभिटीवाला माइन्ड चाहिँ अलिकति चल्दैन भन्न खोजेको छ अहिले होइन। सो यो चाहिँ एउटा लिमिटेसन भयो ट्रान्ज्याक्सनल लिडरसिपको। अब अर्को छ हाम्रो फिचर्स अफ ट्रान्ज्याक्सनल लिडरसिप। यसमा के हुन्छ त भन्दाखेरि रिवार्ड्स गुड पर्फर्मेन्स थ्रु प्रमोसनहरू गरेर चाहिँ रिवार्ड गरिन्छ गुड पर्फर्मेन्सलाई, अनि मिस्टेकलाई सुपरभिजन र डिसिप्लिनले गरेर चाहिँ करेक्ट गरिन्छ, अनि रुटिन अर्डर अनि स्टेबिलिटी चाहिँ मेन्टेन गरिन्छ, अनि leader uses authority use गरेर चाहिँ कन्ट्रोल गर्छ, अनि useful in stable organization where change is not urgent भनेको मतलब कुनै पनि एउटा अर्गनाइजेसन जसमा चाहिँ अब चेन्ज हुनु परेको छैन, जसलाई चाहिँ चेन्ज हुनु परेको छैन, हो त्यस्तो अर्गनाइजेसनमा चाहिँ काम लाग्छ यस्तो खालको लिडरसिप भनेर भनेको छ होइन त। अब लिमिटेसन त मैले भनिहालेँ, it may not inspire employees emotionally or encourage long term innovation, त्यो त भइहाल्यो, अघि हामीले कुरा गरिहाल्यो नि, दुईचोटि आएछ है त। सो यो भइहाल्यो होइन। अब हाम्रो अर्को छ ट्रान्सफर्मेसन लिडरसिप। अब यसमा के अरे चाहिँ हेरौँ है त। Inspires followers to go beyond personal interest भनेको चाहिँ एउटा ट्रान्सफर्म, अब यहाँ नाममै पनि छ ट्रान्सफर्मेसनल भनेको छ नि त, मतलब ट्रान्सफर्म गर्ने, चेन्ज हुने भनेको जस्तो कुरा छ होइन। अब creates vision for vision change and strong motivation। अब यहाँ चेन्जको कुरा आएको छ होइन, भिजनको एउटा भिजन राख्नुपर्छ इम्प्लोइले भन्ने जस्तो लिडरसिप चाहिँ हो यो भनेको चाहिँ होइन। अब अर्को भनेको builds trust, commitment, confidence and loyalty। यो भनेको चाहिँ अब लिडरमा चाहिँ इम्प्लोइहरूले चाहिँ अथवा फलोवरहरूले चाहिँ ट्रस्ट गर्छन्, ए यसले चाहिँ राम्रै गर्छ, यसले चाहिँ ट्रान्सफर्मेसन लिएर आउँछ, चेन्ज लिएर आउँछ, राम्रो भिजन छ यसको, स्ट्रङ मोटिभेसन छ, यस्तो कुराहरूले गरेर चाहिँ अलिकति ट्रस्ट र कमिटमेन्ट चाहिँ बढ्छ होइन। अनि अर्को भनेको encourages followers to think creatively and accept change भनेको चेन्जलाई एक्सेप्ट गर्ने, एड्याप्ट गर्ने अनि क्रिएटिभली चाहिँ हुन्छ नि थिङ्क गर्ने कुरामा चाहिँ इन्करेज गर्छ ट्रान्सफर्मेसन लिडरसिपले होइन। अनि leaders become a role model for followers, यो त बुझिहाल्यो। अनि लिमिटेसनमा चाहिँ it may depend too much on the leader's personality and vision भनेको मतलब अब यसमा चाहिँ अब इम्प्लोइले चाहिँ हुन्छ नि बिलिभ गर्छ, ट्रस्ट गर्छ, कन्फिडेन्स लिएर आउँछ, तर एकदमै ओभर डिपेन्डेन्ट पनि हुनसक्छ भनेर भन्न खोजेको कि ट्रान्सफर्मेसन लिडरसिपमा चाहिँ लिडरप्रति चाहिँ ओभर डिपेन्डेन्स पनि हुनसक्छ भन्न खोजेको है त। सो यो भइहाल्यो। अनि अब अर्को छ हाम्रो फिचर्स अफ ट्रान्सफर्मेसन लिडरसिप भनेर छ है त। अब यसमा चाहिँ के छ भन्दाखेरि यहाँ आइडियलाइज इन्फ्लुएन्स भनेर भनेको छ। यो भनेको चाहिँ leaders act as role model, यो आइडलको रूपमा चाहिँ काम गर्छ भन्न खोजेको छ। अनि अर्को भनेको इन्सपिरेसनल मोटिभेसन, अब हुन्छ नि एउटा मोटिभेसन, मोटिभेटिङ कुरा चाहिँ अब भिजनहरू लिएर आएर चाहिँ अनि त्यसपछि इन्सपायर गरेर चाहिँ मोटिभेट गर्छ भन्न खोजेको। अनि इन्टेलेक्चुअल स्टिमुलेसन भनेको मतलब चाहिँ के त भन्दाखेरि नयाँ आइडियाहरू सोच्नको लागि चाहिँ के भन्छ प्रोत्साहन गर्छ भनौँ न होइन, स्टिमुलेट गर्छ भनौँ, नयाँ आइडियाहरू सोच्नको लागि चाहिँ इन्करेज गर्छ भनौँ होइन। अनि इन्डिभिजुअल कन्सिडरेसन भनेको चाहिँ leader supports each followers personally भनेको मतलब इन्डिभिजुअली चाहिँ उ गर्छ, सपोर्ट गर्छ भन्न खोजेको होइन। अर्को भनेको creates emotional attachment between leaders and followers भनेको मतलब एउटा इमोसनल अट्याचमेन्ट पनि हुन्छ यो ट्रान्सफर्मेसन लिडरसिपमा चाहिँ, एउटा इमोसनल अट्याचमेन्ट पनि हुन्छ जसले गर्दाखेरि चाहिँ ट्रस्ट पनि बिल्ड हुन्छ भन्न खोजेको है त। अनि लिमिटेसनमा चाहिँ अब यो अघि भर्खर गरेकै कुरा हो है त। अनि ट्रान्जेक्सनल भर्सेस ट्रान्सफर्मेसन लिडरसिप, यो यस्तो हेर्ने बित्तिकै थाहा भइहाल्छ होइन। यसमा यसो सर हेर्नु होला, केही कन्फ्युजन छ भने सोध्नु होला, तर यो अघि हामीले डिस्कस गरेकै कुरा हो त्यही, तर अब सिलेबसमा भएको भएर मैले हालिदिइहालेँ, यस्तो पढ्यो भने थाहा भइहाल्छ, सर पढ्नु होला, स्क्रिनसट लिएर राखे पनि हुन्छ है त, बुझिने नै कुरा छ। अनि अर्को भनेको क्यारिस्मेटिक लिडरसिप, यसमा चाहिँ के छ भन्दाखेरि लिडरसँग चाहिँ एउटा चार्म हुन्छ, एउटा इन्फ्लुएन्स हुन्छ होइन, क्यारिस्मा हुन्छ भनौँ, त्यसले गर्दा चाहिँ इन्फ्लुएन्स हुन्छ भनौँ होइन। अनि यहाँ चाहिँ फलोवर्सले चाहिँ एडमाइरेसन, ट्रस्ट अनि इमोसनल कनेक्सनहरू चाहिँ फिल हुन्छ, अनि त्यसरी चाहिँ हाम्रो लिडरसिप चाहिँ अगाडि बढ्छ। अनि लिडरसिपले चाहिँ एउटा कन्फिडेन्स, एउटा एनर्जी लिएर आउँछ आफ्नो ग्रुपमा चाहिँ, जसले गर्दाखेरि चाहिँ एउटा त्यस्तै खालको माहौल सिर्जना हुन्छ भन्ने कुरा गरेको छ। अनि क्यारेक्टरिस्टिक्स इन्क्लुड्स के अरे कन्फिडेन्स, उसमा त्यो क्यारिस्मेटिक लिडरमा चाहिँ कन्फिडेन्स हुनु पऱ्यो, कम्युनिकेसन राम्रो हुनु पऱ्यो, भिजन हुनु पऱ्यो राम्रो, अनि रिस्क टेकिङ पनि अलिअलि हुनु पऱ्यो है त। अनि त्यो भयो। अनि यसमा लिमिटेसन चाहिँ के हुन्छ भन्दाखेरि followers may be too dependent on the leader, अघि जस्तै कुरा भयो होइन, फलोवर चाहिँ एकदमै ओभर डिपेन्डेन्ट पनि हुन सक्छन् भन्ने कुरा भयो है त। अब अर्को भनेको चाहिँ भ्याल्यु बेस्ड लिडरसिप भनेर भनेको छ। भ्याल्यु बेस्ड लिडरसिप चाहिँ के हो त भन्दाखेरि it is based on ethics हुन्छ नि, हाम्रो मोरल भ्याल्युजहरूमा बेस्ड भएर चाहिँ हुने लिडरसिपहरू भयो। यहाँ चाहिँ अब त्यस्तो अनएथिकल कामहरू चाहिँ नहुने कुराहरू चाहिँ भयो। यसमा चाहिँ फेयरनेसहरू, लोयल्टी, अनेस्टीहरूको कुरा चाहिँ आउँछ बढी है त। अनि अर्को भनेको leaders connect organizational goals with social and ethical values, यो त बुझिहाल्यो होइन, सोसल भ्याल्युजमा रहेर, नर्म्समा रहेर चाहिँ काम गर्छ भन्न खोजेको। It helps to create a culture of integrity in organization, अब अर्गनाइजेसनमा चाहिँ एउटा इन्टिग्रिटीवाला वातावरण चाहिँ मेन्टेन गर्न खोज्छ भन्ने कुरा हो होइन त। अनि अर्को भनेको limitation, it may be difficult when personal values and organizational goals conflict भनेर भनेको छ होइन। भनेको अब अर्गनाइजेसनको गोल एउटा छ अनि पर्सनल भ्याल्यु एउटा छ, अब त्यो मध्ये चाहिँ अब कुनलाई चाहिँ बढी प्रायोरिटी दिने त, अब कुनलाई चाहिँ फोकस गर्ने त भन्ने कुरामा चाहिँ कन्फ्लिक्ट आउन सक्छ भनेको होइन त। कुनै कुनै बेलामा चाहिँ भ्याल्युजहरूलाई छोडेर पनि अर्गनाइजेसनल गोलतिर अगाडि बढ्नुपर्ने हुनसक्छ, हो त्यो केसमा चाहिँ के गर्छ त भन्ने कुरा चाहिँ एउटा क्वेसन आउँछ है त भ्याल्यु बेस्ड लिडरसिपमा चाहिँ। अनि अर्को भनेको अथेन्टिक लिडरसिप, यसमा चाहिँ अनेस्टी, ट्रान्सपेरेन्सी अनि त्यसपछि हाम्रो बोलेको कुरालाई पुरा गर्ने हुन्छ नि, त्यो वचनबद्धता, अनि त्यसपछि मिस्टेकहरू भयो भने एक्सेप्ट गर्ने, अनि त्यसपछि आफ्नो पर्सनल भ्याल्युज, आफ्नो पर्सनल हुन्छ नि एउटा एथिक्समा चाहिँ बसेर काम गर्ने भन्ने कुराहरू चाहिँ भयो भने यसको लिमिटेसन चाहिँ के हुन्छ भन्दाखेरि अब धेरै नै ओपन हुन्छ नि त यो चाहिँ। अनि ओपन हुँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ अब कम्पिटिसनहरूमा चाहिँ अलिकति त्यहाँ चाहिँ ल्याक हुनसक्छ भन्न खोजेको कि अलिकति स्ट्रङली कम्पिटेटिभ नहुनसक्छ त्यो चाहिने बेलामा भन्न खोजेको है त। सो यो अथेन्टिक लिडरसिप चाहिँ त्यस्तो भयो। अर्को भनेको स्पिरिचुअल लिडरसिप। यसले चाहिँ अब पर्पस, मिनिङ हुन्छ नि, हाम्रो स्पिरिचुअलिटीसँग चाहिँ अलिकति कनेक्ट गरेर चाहिँ लिडरसिप उ गर्छ। अब हाम्रो होप, हाम्रो आस्था, हाम्रो बिलिफ हुन्छ नि, हाम्रो विश्वास, यिनीहरूलाई चाहिँ युज गर्छन्। अब यिनीहरूलाई चाहिँ अलिकति माथि राखेर चाहिँ काम गर्छन् भन्न खोजेको होइन। यहाँ helps employees feel what their work has deeper that their work has deeper value भनेको मतलब उसको काममा चाहिँ अलिकति एउटा उसले काम मात्रै गरेको होइन, उसले एउटा डिप भ्याल्यु प्रोभाइड गरिरहेको छ भन्ने कुरा चाहिँ फिल गराउँछ भनौँ होइन। अनि अर्को भनेको builds a positive work place through care and shared purpose भनेको एउटा वर्क प्लेसको इन्भाइरोमेन्ट चाहिँ पोजिटिभ हुन्छ यो स्पिरिचुअल लिडरसिपको अन्डरमा चाहिँ भन्न खोजेको। अनि peace, commitment and emotional connection feel हुन्छ, यो त भइहाल्यो। अनि यसको लिमिटेसन चाहिँ अब त्यही अघिको जस्तै भयो, अब कम्पिटेटिभ इन्भाइरोमेन्टमा यस्तो काम नगर्न सक्छ अथवा not suit all employees because they have different beliefs। अब यो स्पिरिचुअल लिडरको भन्दा डिफ्रेन्ट बिलिफ भएको इम्प्लोइ छ भने चाहिँ काम नगर्न सक्छ भन्ने कुरा भयो है त। अब सर्भेन्ट लिडरसिप भनेको चाहिँ अब सिम्पल लिडर चाहिँ लिडर नभएर सर्भेन्ट भएर चाहिँ काम गर्ने, फलोवरको चाहिँ सर्भेन्ट भएर काम गर्ने हुन्छ नि। Growth, support and empowerment of the फलोवर्सको लागि चाहिँ लिडरले काम गर्छ भने चाहिँ त्यो चाहिँ सर्भेन्ट लिडरसिप भयो है त। सिम्पल त्यही भइहाल्यो। Leader give priority to followers need and wellbeing। लिडरले चाहिँ एकदमै धेरै केयर गर्ने, एकदमै धेरै सर्भ गर्ने चाहिँ खालको हुन्छन् है त। अनि it may be slow in urgent situations where quick authority based decisions are needed भनेको यहाँ चाहिँ अथोरिटीको कुरा चाहिँ अलिकति कम हुनसक्छ। लाइक हामीले अब जतिखेर पनि टिमवर्क, ह्युमिलिटी हुँदाखेरि चाहिँ हाम्रो चाहिँ अब अथोरिटी दिनुपर्ने पनि त बेला आउँछ नि त, त्यो बेलामा चाहिँ अलिकति ल्याक गर्न सक्छ सर्भेन्ट लिडरसिप भनेर भनेको छ है त। सो यही नै भइहाल्यो। लास्ट एउटा बाँकी रहेछ, बाउन्ड्री स्प्यानिङ लिडरसिप भनेको छ। यो भनेको चाहिँ के त भन्दाखेरि leader connects people across teams, departments, organizations होइन। लिडरले चाहिँ बाउन्ड्रीभन्दा बाहिर गएर बाउन्ड्रीलाई एक्सपान्ड गर्दै गर्दै आउँछ भनेर भनेको खोजेको छ होइन। रिड्युसेस ब्यारियर बिट्विन ग्रुप्स, दुइटा ग्रुप बिचको ब्यारियरलाई कम गर्छ, सबैलाई इन्क्लुड गर्न खोज्छ भन्न खोजेको छ होइन। अनि helps people share knowledge, resources and ideas, सबैजनाले साथमा लिएर चाहिँ सबैजनाको सेयरिङमा चाहिँ काम होस् भन्न खोजेको छ होइन। अनि useful in modern organization with many departments and networks, यो त भइहाल्यो, बुझिहाल्यो होइन। अनि लिमिटेसनमा चाहिँ के हुनसक्छ भन्दाखेरि it can be difficult when groups have conflict, competition or poor trust होइन। अब कन्फ्लिक्ट छ, भित्रभित्रै कन्फ्लिक्ट छ भने त्यो बाउन्ड्री स्प्यान गरेर चाहिँ काम नलाग्न सक्छ भन्ने कुरा चाहिँ गरेको छ होइन त। सो अब यति भएपछि हाम्रो टिम लिडरसिप भन्ने छ। टिम लिडरसिप भनेको चाहिँ अब सबैजना एउटै टिम भएर काम गरौँ, डिसिजन मेकिङ पनि टिमबाटै गरौँ, अनि अथोरिटेटिभ कुरा पनि टिमबाटै सल्लाह गरेर चाहिँ गरौँ भन्ने कुरा चाहिँ गर्छ होइन। यसले चाहिँ एउटा सेयर्ड फिलिङ चाहिँ लिएर आउँछ, मतलब helps team members work together effectively होइन, सँगैसँगै मिलेर काम गर्न चाहिँ प्रोत्साहन गर्छ। फोकस अन ट्रस्ट, कोअर्डिनेसनमा फोकस गर्छ, सिम्पल भइहाल्यो। अनि leader support problem solving and team performance, टिमले राम्रो गर्नु पऱ्यो, इन्डिभिजुअल ब्रिलियन्स भन्दा पनि टिमले राम्रो गर्नु पऱ्यो भन्ने कुरा हो। अनि इन्करेजेस पार्टिसिपेसन, अब त्यही हो, टिम पार्टिसिपेसन चाहियो भन्ने कुरा भयो, रेस्पोन्सिबिलिटी लिनु पऱ्यो, निर्वाह पनि गर्नु पऱ्यो। अनि helps manage conflict and keep the team focused, अब टिमलाई चाहिँ फोकस राख्नु पनि सक्नु पऱ्यो भन्ने कुरा भयो। अनि लिमिटेसनमा चाहिँ team leadership may fail if members are not cooperative or responsible, टिमभित्रै मेम्बरहरू चाहिँ रेस्पोन्सिबल छैनन्, कोअपरेटिभ छैनन् भने चाहिँ फेल गर्न सक्छ यो भनेपछि त्यही भइहाल्यो होइन। सो अर्को भनेको अन्टरप्रेनर लिडरसिप, यो भनेको चाहिँ अब leader is innovative, creative and opportunity focused, अन्टरप्रेनरसिपसँग जोडेर चाहिँ लिडरसिप गर्ने भन्ने कुरा भयो। Motivates people to create something new, नयाँ कुरा चाहिँ क्रिएट गर्न प्रोत्साहन गर्ने, अलिकति एन्टरप्रेनरसिपतर्फको कुरा चाहिँ उद्यमशीलतालाई चाहिँ फोकस गर्ने भन्ने कुरा भयो होइन। अनि characteristics include vision, passion, confidence, creativity, risk taking ability, यिनीहरू चाहिँ क्यारेक्टरिस्टिक्स भयो यस्तो लिडरसिपको होइन त। अनि युजफुल फर स्टार्टअप, स्टार्टअप गर्ने बेलामा चाहिँ अन्टरप्रेनर लिडर छ भने चाहिँ राम्रो हुन्छ बिजनेस ग्रोथ गर्नको लागि। अनि कम्पिटेटिभ मार्केटमा चाहिँ अलिकति रिस्क टेकिङ एबिलिटी भएको भएर चाहिँ यहाँ पनि काम लाग्छ भन्न खोजेको है त। लिमिटेसनमा चाहिँ high risk taking may lead to fail in decision making, अब यो त जहाँ पनि रिस्क लिने भइसकेपछि यो लिमिटेसन त जहाँ पनि भइहाल्छ होइन। सो यो कुरा भयो। अर्को भनेको लिडरसिप सिचुएसन्स एन्ड डिसिजन्स। अब यो चाहिँ के भनेको छ भन्दाखेरि leader should match leadership style with situation, मतलब सिचुएसन अनुसार चाहिँ लिडरसिप स्टाइल चाहिँ चेन्ज गर्नुपर्छ अथवा म्याच गर्नुपर्छ भन्न खोजेको छ होइन। अनि फलोवर को अब स्किल अनि हुन्छ नि उसको टास्कको क्ल्यारिटी अनि अर्जेन्सी अनि त्यो ओभरअल रिस्कहरूलाई चाहिँ एसेस गरेर चाहिँ लिडरसिप चाहिँ अप्नाउनु पर्छ भन्न खोजेको छ होइन। हामीले चाहिँ कन्टिन्जेन्ट लिडरसिपहरू हेरेको छ नि त, कन्टिन्जेन्सी लिडरसिप थ्योरी अथवा मोडल के के भनेर हेरेको छ नि त। सो त्यो भएको भएर चाहिँ हामीले सिचुएसन अनुसार चाहिँ चेन्ज हुन सक्नुपर्छ भन्न खोजेको चाहिँ मेन जिस्ट चाहिँ त्यो भयो होइन। Leaders should analyze the situation before choosing a style, situation अनुसार गर्नुपर्छ, सेम एउटै कुरा भयो। Different situation may need different level of control and participation, एउटै कुरा भनेको छ, चारचोटि भनेको छ। सो मैले चार पाँचचोटि भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि इम्पोर्टेन्ट पनि छ यो चाहिँ, सिचुएसन अनुसार चाहिँ लिडरसिपले चाहिँ आफ्नो तरिका चाहिँ चेन्ज गरिरहनुपर्छ भन्ने कुरा गरेको छ है त। अनि लिमिटेसनमा चाहिँ wrong judgment of the situation can lead to poor leadership decision, थाहा भएकै कुरा हो, केही नयाँ कुरा छैन है त। अब यति नै हो हाम्रो च्याप्टर 6 चाहिँ। ओके, हाम्रो च्याप्टर 7मा लिडरसिप डेभलपमेन्ट इन अर्गनाइजेसन भनेर छ। अब यहाँ के छ त भन्दाखेरि कन्सेप्ट अफ लिडर बिहेभियर्स, लिडरको बिहेभियरहरू के के छ कस्तो छ भनेर हेरौँ होइन। यो भनेको चाहिँ लिडरले चाहिँ अर्गनाइजेसनमा चाहिँ कसरी बिहेभ गर्छ विथ इम्प्लोइज, सिम्पल त्यही नै हो। अनि चारवटा मेजर टाइप्स छ, directive, supportive, participative, achievement oriented भनेर छ होइन। यिनीहरूको बारेमा एक एक गरी हेरौँ है त। डिरेक्टिभ भनेको चाहिँ के हो त भन्दाखेरि क्लियर इन्स्ट्रक्सन दिन्छ, यो गर, यो गर, यो नगर, यसरी गर होइन, यतिखेर गर भनेर यहाँ सेकेन्ड पोइन्टमा भनेको जस्तै भनेर डिरेक्सन दिन्छ। अनि त्यसपछि के हुन्छ त भन्दाखेरि यहाँ चाहिँ यो चाहिँ कस्तो सिचुएसनमा चाहिँ युजफुल हुन्छ त भन्दाखेरि जब वर्करसँग इम्प्लोइसँग चाहिँ एक्सपिरियन्स छैन त्यतिखेर चाहिँ उसलाई अब एउटा डिरेक्सन चाहिन्छ नि त, यो कस्तो गर्नुहुन्छ, के गर्नुहुन्छ, के गर्नुहुन्न भन्दाखेरि हो त्यो केसमा चाहिँ काम लाग्छ बढी होइन। अनि reduces confusion and give structure, यो त बुझिहाल्यो। अनि लिमिटेसनमा चाहिँ too much direction can make employee dependent, अब धेरै नै डिरेक्सन दिन थाल्यो भने चाहिँ उसले आफ्नो इनोभेसन पनि युज गर्न पाउँदैन भन्न खोजेको छ, त्यही भइहाल्यो होइन। अनि सपोर्टिभ लिडर बिहेभियर भनेको चाहिँ सपोर्ट गर्ने हुन्छ नि, अब अरूको फिलिङ्स, इम्प्लोइको फिलिङ्सहरूलाई, निडहरूलाई चाहिँ एड्रेस गर्ने चाहिँ सपोर्टिभ लिडर भयो होइन। अनि फ्रेन्डली इन्भाइरोमेन्ट अनि वर्क इन्भाइरोमेन्ट चाहिँ राम्रो बनाउनुपर्छ, सपोर्टिभ बनाउनुपर्छ, फ्रेन्डली कम्फोर्टेबल बनाउनुपर्छ भन्ने चाहिँ यिनीहरूको मेन धारणा हुन्छ। अनि respect employees and treat them equally भइहाल्यो। अनि increases trust, morale and job satisfaction भन्नुको मतलब चाहिँ यसले चाहिँ एउटा अब इम्प्लोइ र लिडरको बिचमा चाहिँ ट्रस्ट क्रिएट गर्छ, त्यसले गर्दा चाहिँ पछि अब इनोभेसनको लागि पनि बाटो खोल्छ भनौँ होइन। किनकि यहाँ कम्फर्टेबल वर्क इन्भाइरोमेन्ट भनेको छ नि त, त्यो हुँदाखेरि चाहिँ वर्कर चाहिँ अलिकति सहजतापूर्वक त्यहाँ सेटल भइसकेपछि चाहिँ उसको चाहिँ दिमाग चाहिँ इनोभेसनतर्फ चाहिँ अगाडि बढ्न सजिलो हुन्छ भन्न खोजेको छ। अब यहाँ लिमिटेसनमा चाहिँ too much support without task focus may reduce discipline। अब त्यही हो, पर्फर्मेन्सको लागि त टास्क गर्नु पऱ्यो, अब धेरै नै सपोर्टिभ भएर टास्कै गर्नु छोड्यो भने चाहिँ काम लाग्दैन भन्न खोजेको, सिम्पल होइन त। अनि पार्टिसिपेटिभ लिडर बिहेभियर अघि हामीले यो पढिसकेका छौँ, पार्टिसिपेसन सबै मिलेर पार्टिसिपेसन गर्ने, अनि त्यसपछि त्यही अनुसारले डिसिजन मेकिङ गर्ने, अनि त्यसपछि इम्प्लोइलाई सकेसम्म बढी इन्भल्भ गराउने, तिनीहरूलाई भ्याल्युड फिल गराउने, मतलब हामी पनि एउटा भ्यालुएबल पार्ट हो भन्ने जस्तो फिल गराउने, अनि त्यसरी चाहिँ लिडरसिप गर्ने भयो नि त। यसको लिमिटेसनमा चाहिँ के छ त भन्दाखेरि डिसिजन मेकिङ स्लो हुनसक्छ, अनि सबैजना इन्भल्भ भएपछि अलिकति हुन्छ नि डिफ्रेन्ट ओपिनियन्स आउनसक्छ, अनि त्यसले गर्दाखेरि चाहिँ ओपिनियनको क्ल्यासहरू चाहिँ धेरै हुनसक्छ भन्ने कुरा भयो होइन। अनि अर्को भनेको अचिभमेन्ट ओरिएन्टेड लिडर बिहेभियर, यो भनेको चाहिँ अब एउटा गोल सेट गरेर हुन्छ, गोल सेट गरेर चाहिँ त्यसलाई चाहिँ अचिभ गर्ने, सकेसम्म धेरै पर्फर्मेन्स चाहिँ निकाल्ने, फलोवर्सबाट चाहिँ धेरै पर्फर्मेन्स चाहिँ एक्सपेक्ट गर्नेलाई चाहिँ achievement oriented leader behaviour भनेर भन्छ है त। अनि encourage followers to improve skills and confidence, encourage गर्ने, हाई अचिभ गर्नलाई चाहिँ इन्करेज गर्ने त्यो कुराहरू भयो, बेटर रिजल्टहरू लिएर आउनलाई इन्करेज गर्ने भन्ने कुरा भयो। अनि यसको लिमिटेसन चाहिँ के भयो भन्दाखेरि if goals are too difficult followers may feel stress or discourage। अब इन्करेज गर्ने चक्करमा चाहिँ अलिकति हुन्छ नि अनअटेनेबल गोल, अलिकति डेन्जर खत्रै गोल लिएर आइदियो भने चाहिँ त्यो चाहिँ अब अलिकति स्ट्रेसफुल पनि हुनसक्छ, अनि गर्न मन नलाग्न पनि सक्छ होइन, डिस्करेज पनि हुनसक्छ होइन त। सो यो चाहिँ भयो हाम्रो अचिभमेन्ट ओरिएन्टेड लिडर बिहेभियर है त। अनि अर्को हाम्रो common practices of effective leaders भनेको चाहिँ अब इफेक्टिभ लिडरहरूले चाहिँ कस्तो कस्तो प्र्याक्टिसेसहरू चाहिँ गर्छन् भन्ने कुरा भयो होइन। के के कुरा चाहिँ गर्छन् भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ अब पर्फर्मेन्स, टिमवर्कहरू चाहिँ के भन्छ इन्हान्स गर्नको लागि चाहिँ इन्सपायर गर्ने, च्यालेन्ज गर्ने, इनेबल गर्ने, मोडलिङ गर्ने, इन्करेजिङ गर्ने काम चाहिँ गर्छन् होइन। अब यिनीहरूको लागि चाहिँ कन्सिस्टेन्सी चाहिन्छ, मतलब यो जुन यिनीहरू यो मैले अघि भर्खर भनेँ नि च्यालेन्जिङ गर्ने, इन्सपायर गर्ने, इनेबल गर्ने, मोडल गर्ने अनि एउटा इन्करेज गर्ने भन्ने कुरा छ नि, यिनीहरूको लागि चाहिँ अलिकति कन्सिस्टेन्सी चाहिन्छ। अनि यिनीहरू लिडरहरूले चाहिँ यो कन्सिस्टेन्टली गरेन अनि एक दुईचोटि मात्रै गऱ्यो भने चाहिँ यो इफेक्टिभ हुँदैन भनेर चाहिँ सुरुमा भनिदिइसकेको छ लिमिटेसनमा होइन। अनि these practices help employee grow personally पनि अनि प्रोफेसनली पनि ग्रो गर्न चाहिँ हेल्प गर्छ होइन त। सो अब यिनीहरूलाई एक एक गरी जानिहालौँ है त छिटो। अब च्यालेन्जिङ छ, च्यालेन्जिङ भनेको चाहिँ अब नयाँ नयाँ कुराहरू चाहिँ च्यालेन्जहरू चाहिँ दिने होइन। अब challenge existing method and search for better ways, एउटै काम गर्नको लागि अरू अरू डिफ्रेन्ट वे के के छ भनेर चाहिँ च्यालेन्ज गर्ने होइन। अनि identify problems, create opportunity for improvement। अब यो एउटा टाइपको काम गर्यो, अब त्यसैलाई कसरी इम्प्रुभ गरेर चाहिँ अगाडि बढ्न सकिन्छ त भनेर चाहिँ च्यालेन्ज गर्ने भनेको सबै कुरामा चाहिँ पर्फेक्सन खोज्ने, पर्फेक्सनतर्फ अगाडि बढ्ने भन्न खोजेको होइन त। अब they are ready to take calculated risk, यो भइहाल्यो। अनि लिमिटेसनमा चाहिँ too much challenge can create अब फियर पनि भयो, स्ट्रेस पनि भयो होइन, रेसिस्टेन्ट पनि आउँछ, भनेको मतलब काम गर्न मन नलाग्ने जस्तो नि हुन्छ कहिलेकाहीँ चाहिँ धेरै च्यालेन्ज भयो भने भन्न भनेको खोजेको है त। सो यो चाहिँ भयो हाम्रो च्यालेन्जिङ कुराकोमा। अनि अर्कोमा छ हाम्रो इन्सपाइरिङ। इन्सपाइरिङ त बुझिहाल्छ होइन, इन्सपायर गर्ने भन्ने कुरा भयो। के अरे इम्प्लोइहरूलाई, फलोवरहरूलाई चाहिँ आफ्नो पर्पस देखाउने अनि यसरी काम गर्नुपर्छ भनेर मोटिभेसन दिने अनि इन्थुजियाजम र कन्फिडेन्सहरू चाहिँ बढिदिने, यस्तो कुराहरू भयो। इन्सपिरेसन, यसको लिमिटेसन चाहिँ के छ भन्दाखेरि इन्सपिरेसन एक्लै चाहिँ काफी हुँदैन if the leader does not provide action plans। अब उसले एउटा डिरेक्सन प्रोभाइड गरेन भने चाहिँ इन्सपिरेसनले मात्र चाहिँ केही उखाड्न सक्दैन भनेर भन्न खोजेको है त। अनि अर्को भनेको इनेबलिङ। इनेबलिङमा चाहिँ के छ त भन्दाखेरि leaders enable followers by giving support, resources and authority। अब अथोरिटी दिने, रिसोर्सेस दिने अनि त्यो गरेर चाहिँ हाम्रो स्किल्स र कन्फिडेन्स डेभलप गर्न चाहिँ हेल्प गर्छन् भन्न खोजेको होइन। अनि यसले चाहिँ के पनि उ गर्छ भन्दाखेरि हाम्रो टिममा काम गर्ने क्षमता पनि बढाउँछ, टिमवर्क र कोअपरेसन पनि बढाउँछ अनि हामीलाई चाहिँ एउटा भ्यालुएबल मेम्बरको रूपमा इस्टाब्लिस गर्न चाहिँ मद्दत गर्छ भन्न खोजेको है त। अनि लिमिटेसनमा चाहिँ के छ भन्दाखेरि if followers lack skill, too much freedom may lead to mistakes। अब यसमा फलोवर्सलाई केही गर्नै आउँदैन अरे, तर उसलाई सबै कुरा प्रोभाइड गर्यो, अथोरिटी पनि प्रोभाइड गर्यो, रिसोर्स पनि प्रोभाइड गर्यो, सपोर्ट पनि प्रोभाइड गर्यो भने त्यो चाहिँ काम नलाग्न सक्छ भन्न खोजेको है त। सो यसमा चाहिँ सुरुमा चाहिँ फलोवरको चाहिँ स्किल चाहिँ ध्यानमा राख्नुपर्छ अनि त्यसपछि बल्ल अरू कुरा चाहिँ गर्दा हुन्छ भनेको है त। अब अर्को भनेको मोडलिङ। मोडलिङमा चाहिँ लिडर्स बिकम रोल मोडल होइन, रोल मोडल भएर अब आफू चाहिँ एउटा अरूले इम्प्लोइले हेरेर पनि अँ यो जस्तो बन्न पाऊँ भने जस्तो एउटा मोडल भएर अगाडि बढ्नेलाई चाहिँ मोडलिङ भनेर भन्छ। सिम्पल त्यही भइहाल्यो होइन। They show honesty, discipline, responsibility देखाउँछ भन्ने कुरा भइहाल्यो। अनि followers trust leaders who walk the talk भनेको अब बोलेको कुरा पुरा गर्नेलाई चाहिँ ट्रस्ट गर्छ मान्छेहरूले भन्न खोजेको। लिमिटेसन चाहिँ के छ त भन्दाखेरि if leaders action do not match their words, trust is quickly lost भनेको बोलेको कुरा पुरा गरेन भने चाहिँ ट्रस्ट चाहिँ ब्रेक हुन्छ भन्न खोजेको, सिम्पल भइहाल्यो होइन। इन्करेजिङ भनेको त बुझिहाल्छ, प्रेज गर्ने, इम्प्लोइलाई अब गुड पर्फर्मेन्स गर्नको लागि एप्रिसिएट गर्ने अनि रिइन्फोर्स गर्ने, यिनीहरू कुरा भइहाल्यो पोजिटिभ वर्क इन्भाइरोमेन्ट बनाउनको लागि। अनि यसको लिमिटेसन चाहिँ के हुन्छ भन्दाखेरि इफ अब नराम्रो कुराको लागि इन्करेज गर्यो भने चाहिँ त्यो चाहिँ अब नराम्रोतिर अगाडि बढ्छ, अथवा धेरै इन्करेज गर्यो भने चाहिँ उसले इन्करेजमेन्ट पाउन नपर्ने ठाउँमा पनि इन्करेजमेन्ट पायो भने चाहिँ उसले चाहिँ टास्कलाई सिरियसली नलिन पनि सक्छ भन्न खोजेको छ होइन त। अब प्रोफेसनल मेन्टरिङ भनेर भनेको छ है त अर्को टपिक चाहिँ। अब प्रोफेसनल मेन्टरिङमा चाहिँ के छ त भन्दाखेरि मेन्टरिङ मिन्स, मेन्टरिङ भनेको के हो भनेर हेरौँ सुरुमा। Means guiding a less experienced person by more experienced person, simple हो होइन। अनि अब mentor shares knowledge, experience, advice and support। अब नलेज एक्सपिरियन्स सेयर गर्छ अनि कुनै कुरालाई एडभाइस गर्छ अनि केही कुरा गर्नलाई चाहिँ मद्दत गर्छ, हेल्प गर्छ, सपोर्ट गर्छ भनौँ होइन। अनि it helps employees learn faster and adjust to the organization। कोही मान्छे एउटा यदि मेन्टर छ भने चाहिँ उसले चाहिँ अलिकति अर्गनाइजेसनको बारेमा फेमिलियर बनाउने अनि काम गर्नलाई हेल्प गर्ने जस्तो टाइपको गरेर चाहिँ एडजस्टमेन्ट चाहिँ छिटो गराउन सक्छ भन्ने कुरा भयो होइन। अनि supports career development and leadership growth, career development हुन्छ अनि लिडरसिप ग्रोथ हुन्छ, त्यो सिम्पल भइहाल्यो। लिमिटेसनमा चाहिँ mentoring may fail if mentor and mentee do not trust each other। अब मेन्टरले सिकायो, मलाई त यसको कुरा पत्ता लागेन भनेर अर्को अर्कै कुरा गर्न थाल्यो भने भएन नि त, कुरा भएन। सो त्यो चाहिँ काम गर्दैन भन्न खोजेको है त। अनि अब्जेक्टिभ के हो त भन्दाखेरि to help employee adjust अनि डेभलप स्किल्स, कन्फिडेन्स अनि फ्युचर ग्रोथ अनि लिडरसिप ग्रोथको लागि पनि युज हुन्छ। अनि improve communication between senior and junior employee। अनि लिमिटेसन चाहिँ के त भन्दाखेरि मेन्टरिङ चाहिँ अलिकति बढी टाइम लाग्छ अनि दुवै पार्टीबाट चाहिँ कमिटमेन्ट चाहिन्छ अनि ट्रस्ट पनि चाहिन्छ भन्ने कुरा चाहिँ लिमिटेसनमा पर्छ है त। सो अब्जेक्टिभ चाहिँ यति यति नै कुरा हो, चारवटा अब्जेक्टिभ छ होइन। अनि कम्युनिकेसन अनि करियर ग्रोथ, कन्फिडेन्स, स्किल्स अनि एडजस्टमेन्ट, यो चारवटा चाहिँ अब्जेक्टिभ भयो त मेन्टरिङ प्रोग्रामको। अनि अर्को स्टेप्स चाहिँ के छ त भन्दाखेरि सुरुमा clear objective of mentoring program। Objective के हो त यसको हुन्छ नि, किन गरिरहेछ त भन्ने कुरा चाहिँ क्लियर पार्ने सुरुमा दुवै पार्टीलाई। अनि set mentoring procedures and responsibilities, अब कसरी गर्ने भनेर क्लियर पार्ने होइन, स्टेप्सहरू यसरी यसरी गर्छौँ हामी, यसपछि यसरी गर्छौँ भनेर एउटा एक्सन प्लान जस्तो बनाउने। अनि select suitable mentors based on experience and attitudes भनेको अब कस्तो खालको मेन्टर चाहिने हो, कस्तो खालको सिचुएसन हो, त्यो अनुसारले चाहिँ मेन्टर चाहिँ सेलेक्ट गर्ने। अनि provide orientation to mentors and mentees, अब त्यो भएपछि चाहिँ अब मेन्टर्सलाई पनि ओरिएन्टेसन दिनु पऱ्यो होइन, के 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 कुरामा अलिकति भन्ने हो, ओभरभ्यू गर्ने हो भनेर मेन्टीहरूलाई पनि गर्नु पऱ्यो, तिनीहरूलाई त गर्नै पऱ्यो होइन, त्यही गर्नैको लागि गरेको।
अनि monitor progress and take feedback regularly। अब रेगुलर फिडब्याक त लिनु परिहाल्यो, कस्तो भइरहेछ, के भइरहेछ, ट्रस्टहरू कतिको भइरहेछ होइन, कामहरू कतिको भइरहेछ, यस्तो कुराहरू चाहिँ लिइरहनु पऱ्यो। अनि अब यसको लिमिटेसन चाहिँ पोर मेन्टर सेलेक्सनले चाहिँ अब अलिकति इफेक्टिभनेस चाहिँ कम गर्न सक्छ। यहाँ सेलेक्सन प्रोसेसमा जुन छ, मेन्टरलाई चाहिँ अलिकति राम्रो सेलेक्ट गर्नु पऱ्यो भन्ने कुरा चाहिँ गरेको छ है त। अनि अर्को भनेको बेनिफिट्स चाहिँ के हुन्छ त? अब हामीले अघि जे जे कुरा गरेका छौँ, त्यो सबै बेनिफिट्स हो। हाम्रो अब्जेक्टिभमा जे थियो त्यही नै हो बेनिफिट्स होइन। यसो सर हेऱ्यो भने त्यही नै कुरा छ, एउटै कुरा छ है त। अनि लिडरसिप डेभलपमेन्ट मेकानिजम भनेको चाहिँ अब लिडरसिप डेभलपमेन्ट कसरी गर्ने भन्ने कुरा छ। अनि development mechanism are method used to develop leaders। लिडर्सलाई चाहिँ डेभलप गर्ने मेथडहरू चाहिँ डेभलपमेन्ट मेकानिजमभित्र चाहिँ पर्छ होइन। They prepare employee for future leadership roles। पछि पछिको लिडरसिप रोलको लागि चाहिँ प्रिपेयर गराउने हुन्छ नि मेकानिजमहरू चाहिँ भइहाल्यो होइन। अनि युज ट्रेनिङ, मेन्टरिङ, कोचिङ, डेलिगेसनहरू चाहिँ युज हुन्छ भन्न खोजेको छ होइन त। अनि लिमिटेसन भनेको चाहिँ this method may not work if organization does not support learning। अब अर्गनाइजेसनले नै लर्निङ फोस्टर गर्दैन, सपोर्ट गर्दैन, प्रमोट गर्दैन भने चाहिँ यो चाहिँ काम गर्दैन, यो मात्रै चाहिँ भन्न खोजेको छ। अब मेकानिजम चाहिँ एक, दुई, तिन, चार, पाँच, छवटा रहेछ। छवटा चाहिँ हामी यसो सर भनिहाल्छौँ। रिक्रुटमेन्ट भनेको चाहिँ अब त्यही हो, अलिकति इफेक्टिभ लिडरलाई चाहिँ रिक्रुट गर्ने कि अलिकति खतरा मान्छेलाई, खतरा मेन्टरलाई चाहिँ रिक्रुट गर्ने भन्ने कुरा भयो। ट्रेनिङ भनेको चाहिँ एक्जिस्टिङ इम्प्लोइलाई चाहिँ ट्रेनिङ दिएर चाहिँ, लिडरसिप ट्रेनिङहरू दिएर चाहिँ अलिकति स्किल्सहरू बढाउने त्यो कुराहरू भयो। अनि डेलिगेसन भनेको चाहिँ मेम्बर्सलाई चाहिँ अथवा इम्प्लोइलाई चाहिँ अथोरिटी पनि दिने अनि टास्क पनि दिने, अनि तिनीहरूलाई चाहिँ काम गर्न चाहिँ एउटा अटोनोमस इन्भाइरोमेन्ट चाहिँ बनाइदिने, एउटा फ्रिडमवाला इन्भाइरोमेन्ट चाहिँ बनाइदिने भनेको चाहिँ डेलिगेसन भयो होइन। अनि कोचिङ भनेको चाहिँ त्यही हो, अब स्किल्स सिकाउने भनेको चाहिँ कोचिङ भयो होइन। अनि मेन्टरिङ भनेको त अघि हामीले कुरा गरिहाल्यौँ मेन्टरिङको कुराहरू होइन। कोचिङ भनेको चाहिँ खास के हुन्छ भन्दाखेरि स्किल्स नै सिकाउने के, लाइक यसरी गर्नुपर्छ भनेर गर्ने कुरा नै सिकाउनेलाई चाहिँ कोचिङ भन्छ भने मेन्टरिङलाई चाहिँ त्यो गर्ने कुरा अलरेडी थाहा हुन्छ, अब कसरी गर्ने होइन, के गरी गर्ने भनेर प्रोसेस मात्रै सिकाउनेलाई चाहिँ मेन्टरिङ भन्छ भने पुरै स्किल्स नै सिकाउनेदेखि सुरुदेखि नै लिएर सिकाउनेलाई चाहिँ कोचिङ भनेर भन्छ होइन। फुटबलमा पनि कोचिङ भनेर कोच भनेर हुन्छ, जुन कोचले चाहिँ अब स्किल्स सिकाउँछ, पास गर्न सिकाउँछ, ड्रिबल गर्न सिकाउँछ, सुट गर्न सिकाउँछ भने मेन्टरले चाहिँ अब त्यो सिकिसकेको मान्छेहरूलाई लिएर आएर चाहिँ अब हुन्छ नि म्यानेज गर्ने मात्रै काम गर्छ नि त म्यानेजरहरूले चाहिँ। सो त्यो चाहिँ मेन्टरिङ भयो होइन। अर्को भनेको 360 डिग्री फिडब्याक, यो भनेको चाहिँ सबैतिरबाट चाहिँ फिडब्याक लिने भन्ने कुरा हो क्या। 360 डिग्री भनेको चाहिँ ओभरअल फिडब्याक भनेको होइन, हाम्रो चाहिँ सबै एस्पेक्टको लागि चाहिँ फिडब्याक लिने अनि सबै मान्छेहरूबाट फिडब्याक लिने भन्ने कुरा चाहिँ भयो है त। सो यति चाहिँ हाम्रो लिडरसिप डेभलपमेन्ट मेकानिजम। अनि यति नै भएपछि चाहिँ हाम्रो ओबीको पुरै बुक नै सकियो। यति भएपछि चाहिँ अनि पार्ट 1 र पार्ट 2 गरेर सकाइसक्यौँ। अब त्यही हो, अब अर्को पछि आउने इक्जामहरूमा फोर्थ सेमको इक्जामको लागि त सबै भिडियो अलरेडी छ, सो त्यो हेर्न सक्नुहुन्छ। अनि फिफ्थ सेमहरूको लागि पनि अब भिडियो आउँछ। So yeah, stay with us। BBA, BBS, BIM, BBM जेसुकै पढ्दै भए पनि we will be helpful to all of you guys। त्यो भएको भएर चाहिँ स्टे विथ अस है त, सब्सक्राइब गरेर राख्नु होला। अनि yeah, that's it for today and see you guys in next video। Bye bye guys।